यो हिरक श्रृङ्खला हो हाम्रो, जानकारी प्राप्त गरिसक्नु भएको छ। हामीले पहिलो श्रृङ्खलामा पनि कृष्ण धरावासीको किताब टोडालबाट यो कार्यक्रमको यात्रा सुरु गरेका थियौँ र आज 75औं श्रृङ्खलामा पनि संजोगवश एउटा ऐतिहासिक क्षण बनेको छ। आज कृष्ण धरावासीकै किताब, अर्को किताब लीलाबोधमाथि हामी छलफल चलाउँदैछौँ। अर्को संजोग पनि छ, उहाँको मौलिक कृति यो 27औं नै हो। त्यसो त कृतिको संख्या नै गर्ने हो भने 28 पुगिसकेको छ, यद्यपि मौलिक कृति उहाँको 27औं कृति हो र उहाँले लीला लेखनमा हात हाल्नु भएको पनि, यो लीला लेखनको यात्रामा लाग्नु भएको पनि 27 वर्ष नै भएको छ। यी संजोगहरूका बीचमा हामी आज लीलाबोधमाथि परिचर्चा गर्दैछौँ। हिरक श्रृङ्खलाका अवसरमा आज हामीले त्यस्तो ठुलो विशेष कार्यक्रम केही आयोजना गरेका छैनौँ। स्थापनाकालीनदेखि आजसम्म यो संस्थालाई यहाँसम्म ल्याउनेहरूप्रति हामी एकचोटि हार्दिक आभार व्यक्त गर्छौँ। उहाँहरूको योगदानका कारण, उहाँहरूको रात दिनको खटाइका कारण आज सरस्वतीजीले भन्नुभए जस्तै एउटा ब्रान्डेड संस्था बनिसकेको छ। यो बनाउनका लागि यहाँहरू सबैको योगदान महत्त्वपूर्ण रहँदै आएको छ। यही विषयमा केही आफ्ना भनाइहरू राखिदिनका लागि, अध्यक्षीय मन्तव्य राखिदिनका लागि वर्तमान अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष उपेन्द्र पौडेलज्यूलाई म सुरुमै मञ्चमा आमन्त्रण गर्छु।
धन्यवाद उपेनजी, रुपिन्द्रजी, आदरणीय सर्वक दाई, कृष्ण दाई, विश्व सर, यहाँलाई फेरि पनि बधाई। दाई लगायत थुप्रै महानुभावहरू देखिरहेको छु म, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। भित्रभित्रै बडा मजा आइरहेको छ मलाई। पहिलो कार्यक्रम होटल रविमा गरेका थियौँ हामीले, पानी परिरहेको थियो, कृष्ण धरावासी आउनुभयो। जिटिजेडको एउटा प्रोजेक्टबाट दाइले भर्खर त्यो टुँडाल लेख्नु भएको थियो। प्रोजेक्टको पैसाले लेख्ने तपाईँ, अर्काको पैसामा लेखेपछि लेखक कसरी स्वतन्त्र हुनसक्छ भनेर दाइलाई थुप्रै प्रश्न आए त्यहाँ। र मलाई दाइले भनेको एउटा उत्तर अहिले पनि याद आउँछ कि लेखकले चाहिँ पैसा नकमाउनु, लेखकले पैसा नकमाउनु भनेर कहाँ लेखेको छ? दाइले त्यति बेला भन्नुभएको थियो, म सम्झिरहन्छु। त्यो यात्रा त्यसरी तय गर्दाखेरि आज 75औं श्रृङ्खलामा आइपुग्दा थकाइभन्दा धेरै रोमाञ्चक महसुस भइरहेछ। थुप्रै मान्छेको साथ, थुप्रै आरोह अवरोहहरू पार गरेर आज हामी 75औं श्रृङ्खलामा आइपुगेका छौँ। एउटा सपना थियो बौद्धिक बहसको थलोका रूपमा एउटा संस्थालाई अगाडि बढाउने, पोखरामा पुस्तक सम्बन्धी या कुनै विषय सम्बन्धी बहस गर्नुपर्दाखेरि एउटा बौद्धिक बहस गर्ने थलो हो भन्ने सपना जुन हामीले बुनेका थियौँ, आज 75औं श्रृङ्खलासम्म आइपुग्दाखेरि नेपालमा आजको दिनमा कहीँ किताब विमोचन भयो भने एकपटक ऱ्यान्डममा चर्चा गराउनुपर्छ भनेर जसरी सद्भावहरू हामीले सुनिरहेका छौँ, अथवा पोखरा लग्नुपर्छ, पोखरा एउटा बौद्धिक थलो हो, त्यहाँनिर चर्चा गराएपछि बल्ल हाम्रो किताब के रहेछ भन्ने थाहा हुन्छ भन्ने लेखकहरूको समीक्षकहरूको कुरा आउँदाखेरि बल्ल महसुस हुन्छ हामीले जुन सपनाका साथ एउटा यात्रा थालेका थियौँ त्यो यात्रामा हामी सफलताको दिशातर्फ अगाडि बढिरहेका छौँ। यत्तिकै यहाँ आएको होइन संस्था, सम्झन्छु संस्थापनाको बेलामा हामीसँग हुनुभएका थुप्रै साथीहरू आज हुनुहुन्न। यति बेला चित्रजीलाई सम्झन चाहन्छु जो दिवंगत भइसक्नु भएको छ, सुरुको कार्य समितिको सदस्य हुनुहुन्थ्यो। अमित रिजाल यति बेला क्यानाडा हुनुहुन्छ, बाबुरामजी पनि हुनुहुन्न, रायन सर यति बेला काठमाडौँ हुनुहुन्छ। बाँकी लगभग त्योभन्दा बाँकीका सबै सदस्य हामी यहीँ छौँ। अरू केही गर्न नसके पनि कम्तीमा संस्थापक सदस्यहरूलाई या सुरुका साथीहरूलाई सम्झौँ र भन्ने लागेको। त्यसैले म यो संस्थापक सदस्यमध्येबाट अरू त हामी कार्य समितिमै छौँ, अहिले कार्य समितिमा भइरहेका साथीहरूलाई चाहिँ अझै पनि हामी यात्रामै छौँ। म केही कार्य समितिबाट यति बेला बाहिर बसेर काम गरिराख्नुभएका साथीहरूलाई सम्झन चाहन्छु। यो ऱ्यान्डम यहाँसम्म आइपुग्नमा यहाँहरू सबैको ठुलो हात छ। यहाँहरू जस्ता जिज्ञासु पाठकका कारणले ऱ्यान्डम आज ऱ्यान्डम भएर उभिएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो अध्यक्षीय मन्तव्य पनि यति नै राख्दै म रुपिनजीलाई फेरि माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यहाँहरू सबैलाई फेरि पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र आगामी दिनमा पनि यो सोसाइटीले यस्तै साथ, सहयोग, सल्लाह, सुझाव प्राप्त गरिरहनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दै यहाँहरू सबैप्रति पनि हार्दिक बधाई ज्ञापन गर्दछौँ। हिरक श्रृङ्खलासम्म हामी आइपुग्न सफल भएकोमा यहाँहरूको पनि संस्था हो यो। हामीले आसन र भाषणलाई कम गर्दै बौद्धिक बहसलाई बढावा दिँदै बौद्धिक कुरा केही मात्रामा भए पनि प्राप्त गरौँ, महिनामा एक दिन अन्तिम शनिबारको बिहानलाई बौद्धिक बहसमा खर्च गरौँ भन्ने अभिप्राय स्वरूप यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याएका छौँ र यहाँहरूकै आत्मीयताले यो कार्यक्रम यहाँसम्म आइसकेको छ। यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ कि आज हामी कृष्ण धरावासीको किताब लीलाबोधमाथि चर्चा गर्दैछौँ। कृष्ण धरावासीलाई त मैले चिनाइरहनु पर्दैन। राधा उपन्यासका लागि मदन पुरस्कार विजेता, तपाईँ शरणार्थी लगायतका किताबहरूका लेखक र उहाँको 27औं मौलिक कृति, सङ्ख्याका हिसाबले 28औं किताब, सङ्ख्याका हिसाबले मैले किन पनि भनिराखेको छु भने उहाँको तीनवटा निबन्ध सङ्ग्रहलाई मञ्जरी पब्लिकेसनले एउटै निबन्ध किताबमा कृष्ण धरावासीका चर्चित निबन्धहरू भनेर छापेको छ। त्यो बाहेक मौलिक कृति उहाँको 27वटा भएको छ र यो लीला लेखन आफैमा एउटा दर्शन हो कि होइन, लीलावाद के हो, बोध हो कि लेखन मात्रै हो, यो बोध र लेखनमा के फरक छ, यो विषयमा आज हामी परिचर्चा गर्नेछौँ र एकैछिनपछि यहाँहरूको जिज्ञासा पनि हामी लेखक र परिचर्चाकार समक्ष राख्नेछौँ। त्यसैले मानसिक रूपमा तयारी अवस्थामा प्रश्नको लागि तयारी अवस्थामा रहिदिनका लागि अग्रिम जानकारी गराउँछु। र अब लीलाबोध यो किताबमाथि परिचर्चा चलाइदिनका लागि साहित्यकार समालोचक, जसलाई यहाँहरूमध्ये धेरै कमले मात्रै चिन्नु भएको छ तर उहाँ उम्दा लेखक पनि हुनुहुन्छ। फ्रेमभित्र नामक कथा सङ्ग्रह 2067 सालमै उहाँको पाठकमाझ आइसकेको छ र उहाँले कठपुतलीको मन जुन किताब इन्द्रबहादुर राईको किताब हो र त्यही किताबमा यो लीला लेखनको घोषणापत्र पनि जारी भएको थियो, त्यही माथि उहाँले शोध अनुसन्धान पनि गर्नुभएको छ। मास्टर्स डिग्रीको उहाँको थेसिस कठपुतलीको मनमाथि नै हो। यस्ता लेखक विभिन्न सामाजिक सङ्घ संस्थामा क्रियाशील साहित्यकार एवं समालोचक सुन्दर मानन्धरज्यूलाई आफ्नो प्रस्तुतिका लागि म मञ्चमा आमन्त्रण गर्छु।
रूपेन्द्रजी, आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका ऱ्यान्डम रिडर्स पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुखज्यू, बिएमा हुँदाखेरि अङ्ग्रेजी पनि पढाउनु भएको थियो आदरणीय सर, त्यसै गरी आदरणीय साहित्यकार दाई सरुभक्त, ऱ्यान्डमका सम्पूर्ण साथीहरू, यसको साथसाथै भर्खरै मात्रै मैले पुस्तक पढेर सकेँ मेरो प्रिय लेखक गणेश पौडेलज्यू, म यहाँलाई धेरै धेरै सम्झिन चाहेँ, किनभने उहाँको उपन्यास पढिसकेपछि धेरै लीलाबोधका कुराहरू मैले त्यहाँ भेटेको छु। उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा मलाई यो कृष्ण धरावासीको लीलाबोध भन्ने पुस्तकमाथि मलाई अवधारणा पत्र लेख्नको लागि समय दिनुहुने आदरणीय ऱ्यान्डम रिडर्स सोसाइटीका सम्पूर्ण साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म यो लीलाबोध, लीला लेखन बुझ्न एक सरल कृति, यसको बारेमा मैले पढ्नुभन्दा अगाडि थोरै यहाँहरूलाई चाहिँ यो म कसरी लीलासँग जोडिएँ त यो प्रसङ्ग पनि म जोड्न चाहन्छु। म 2-3 मिनट मात्रै लिन्छु, लामो समय म लिन्न। यसमा के भयो भने त्रिभुवन विश्वविद्यालयले 2055 सालमा म किर्तिपुरमा पढ्दै थिएँ। पढ्ने क्रममा विभिन्न विषयमा चाहिँ विषयहरू निकाल्यो यो शोधपत्र लेख्नको लागि। मैले हेर्दै गएँ, त्यहाँ झन्डै 200 जति चाहिँ शीर्षकहरू थियो। मलाई सबभन्दा गाह्रो कुन छ म त्यसैमा लेख्छु भनेर मैले चाहिँ खोज्दै गएँ। खोज्दै जाँदाखेरि यो लीला सबभन्दा गाह्रो छ भन्ने मैले बुझेँ। तेस्रो आयाममा पहिले अवशेष मल्लले गरिसक्नु भएको थियो। त्यसपछि मैले यसैमा गर्नुपर्छ भन्ने लागेर अनि मैले चाहिँ लीलाभित्र छिर्न थालेँ। छिर्न थालिसकेपछि सामग्री खोज्छु, केही पाउँदिनँ। अनि भक्तपुरको एकजना काशीराम प्रजापति भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ झापाबाट प्रकाशित हुने एउटा पत्रिका छ रत्नमणि नेपालको वर्तमान भन्ने त्रैमासिक पत्रिका, त्यो पत्रिका दिनुभयो। अब खोज्नु त पर्यो। त्यसपछि म झापा पुगेँ। झापा पुग्दाखेरि भद्रपुर पुगेँ। भद्रपुरमा रत्नमणिसँग भेट भयो। त्यो दिन म उहाँसँग त्यहीँ बसेँ। भोलिपल्ट दाजुकोमा आएँ, धरावासी दाजुकोमा घरमा उहाँको अफिसमा पुगेँ। पुगिसकेपछि उहाँले मलाई त्यतिखेर इन्द्रबहादुर राई माघको महिना थियो, जाडोको महिना भएको हुनाले दार्जिलिङका मान्छेहरू अलि सम्भ्रान्त मान्छेहरू नै अन्तर्गत नै यति बेला त अन्तर्गत पर्नुहुन्छ इन्द्रबहादुर राई। उहाँ चाहिँ जाडो छल्नको लागि तल सिलगढी नजिकै सालबारी हाट भन्ने ठाउँमा आउनुभएको थियो। र म चाहिँ त्यहीँ उहाँलाई गएँ, भेटेँ। भेटिसकेपछि केही सामग्रीहरू लिएर आएँ। नजिकै सिलगढी बजारबाट पुस्तकहरूको सूची उहाँले दिनुभयो, त्यो लिएर आएँ। त्यसपछि मैले आफ्नो शोध कार्यलाई अगाडि बढाएँ। मेरो शीर्षक थियो लीला लेखन विधि र प्रवृत्ति परम्परा। यो शीर्षकमाथि मलाई शोध गर्न दिइएन किर्तिपुरबाट, अनि शीर्षक परिवर्तन गरियो। मेरो गाइड चाहिँ डाक्टर ऋषिराज बराल हुनुहुन्थ्यो। परिवर्तन गरिसकेपछि म होइन यो तपाईँलाई पछि विद्यावारिधिको लागि पनि हुन्छ, बरु तपाईँले कृतिमाथि गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि कठपुतलीको मन कथा सङ्ग्रहको कृतिपरक अध्ययन भन्ने शीर्षक दिइयो। मैले त्यही माथि शोध गरेँ। तर मेरो शोधपत्र चाहिँ लीला लेखन विधा र प्रवृत्तिगत परम्परा भन्नेमा छ, अझै पनि छ त्यो शोधपत्र। मैले चाहिँ यो पिएचडी गर्नुको लागि भनेर केही समय काम अगाडि बढाएको थिएँ। विभिन्न परिस्थितिले गर्दा त्यतातिर म लाग्न पाइरहेको छैन। सायद अब एक दुई वर्षपछि म लाग्छु होला। र यसरी मेरो लीला यात्रा चाहिँ अगाडि बढ्यो। अहिले झन्डै 20 वर्ष भइसकेको छ। कृष्ण धरावासी दाजुको चाहिँ 27 वर्ष पुगेछ लीला यात्रा चाहिँ, मेरो 20 वर्ष भएको छ। र यो 20 वर्षको अवधिमा मैले खालि अहिले खोजिरहेको मात्रै छु है, पढिरहेको मात्रै छु। किनभने पहिला नबुझिकन, बोध नभइकन कसरी लीला लेखन गर्नु, जुन कुरा बुझ्दै बुझिँदैन, नबुझेको कुरालाई लेख्न त सकिँदैन। त्यो प्रकारको लेखाइ फेरि कता कता नमिले जस्तो हुन्छ। त्यसैले म अहिले खालि बुझाइकै क्रममा मात्रै छु, बोधको क्रममा मात्रै छु। र यिनै प्रसङ्गहरू यहाँहरू समक्ष राख्दै अब म आजको यो ऱ्यान्डम रिडर्स सोसाइटी अफ नेपालको यो 75औं पुस्तक परिचर्चा कार्यक्रम अन्तर्गतको यो लीलाबोध पुस्तकमाथिको यो जुन अवधारणा पत्र छ, म यहाँहरू समक्ष अब म यो पढ्न चाहन्छु। यसको मैले शीर्षक यो लीलाबोध भन्ने उहाँको किताबको नाम छ र लीला लेखन बुझ्ने एक सरल कृति भनेर मैले यसलाई किन भनेको भने यहाँहरूले इन्द्रबहादुर राईको जुन लीला लेखन छ 2034 सालको रूपरेखामा उहाँले भ्रान्तिहरू र लीला लेखन भन्ने शीर्षकबाट सुरुवात गर्नुभएको, 45 सालमा कठपुतलीको मन भन्ने कथा सङ्ग्रह प्रकाशित गर्नुभयो। त्यसको 20वटा सूत्रहरू छ। तिनै 20वटा सूत्रहरूलाई चाहिँ धरावासी दाइले असाध्यै सरल भाषामा यसमा व्याख्या गरिदिनु भएको छ। त्यसैले मैले शीर्षक चाहिँ लीला लेखन बुझ्ने एक सरल कृति भनेर मैले यसरी राखेको हुँ यहाँहरूलाई जानकारीको लागि। र अब यसमा यो मैले यसलाई दुई खण्डमा विभाजन गरेर यो कार्य अवधारणा पत्रलाई तयार गरेको छु। यस अन्तर्गत सुरु गर्न चाहन्छु। आमुख लीलाबोध कृष्ण धरावासीद्वारा लिखित 27औं कृति हो। उनको 27 वर्षको लीला यात्राका क्रममा लीला लेखन सम्बन्धी लेखिएको भने यो दोस्रो कृति हो। यो पुस्तक दुई भागमा विभक्त छ। यसको पहिलो खण्डमा इन्द्रबहादुर राईद्वारा प्रतिपादित लीला लेखनका बारेमा सैद्धान्तिक तथा धारणीय व्याख्या गरिएको छ भने दोस्रो खण्डमा 16वटा लीला बोधीय निबन्धहरू समावेश गरिएका छन्। खण्ड 1, लीला विचार, लीलाबोध, लीला लेखन। इन्द्रबहादुर राई लीला लेखन। बौद्धिकतामाथि अविश्वास लाग्यो। त्यसबेला काइँलाले लेख्नुभयो, आ आफ्ना हेराइ मात्र हो, अन्धाले ब्रेल पढे जस्तो, हात्ती छामे जस्तो मात्र छ। यहाँसम्म आइपुगेपछि हामी आयामेली लेखनको समाप्ति जस्तोमा पुग्यौँ। बुद्धिलाई अविश्वास गर्ने के हो, कसो हो, जान्न सक्दैनौ कि भन्ने जस्तो अवस्थामा हामी पुग्यौँ। त्यस अवस्था हो लीला लेखनको सुरुवात। र मैले यो पात टिप्पणीहरू पछाडि दिएको छ, यहाँ मैले पढिनँ, सरसर्ती यहाँ भएका विषयवस्तु मात्रै म पढ्न चाहन्छु। विक्रम सम्वत 2020 सालमा इन्द्रबहादुर राई, ईश्वर बल्लभ, बैरागी काइँला मिलेर तेस्रो आयाम साहित्यिक आन्दोलनको सुरुवात गरे। विचार, दर्शन र बौद्धिकतालाई आत्मसात गरी थालिएको यो लेखन इन्द्रबहादुर राईको उपयुक्त कथनसँगै समाप्ति भएको देखिन्छ। तसर्थ तेस्रो आयाम साहित्यिक आन्दोलन इतिहासका अन्य कुनै पनि आन्दोलन वा क्रान्ति जस्तै मौन प्राय छ। यो साहित्यिक आन्दोलनले 20को दशकभित्र नेपाली साहित्यमा विभिन्न कृतिहरू जन्माए। इन्द्रबहादुर राई आयामेली कथा लेखनमा सक्रिय रहे भने ईश्वर बल्लभ र बैरागी काइँलाले कविता मार्फत तेस्रो आयामलाई जोड्ने काम गरे। विक्रम सम्वत 2034को रूपरेखा 200 अङ्क मार्फत इन्द्रबहादुर राईले लीला लेखनको विधिवत घोषणा गरेको पाइन्छ। सो पत्रिकामा राईले भ्रान्तिहरू र लीला लेखन मात्र शीर्षकमा श्रीकृष्णका विविध स्वरूपहरूको वर्णन गर्दै लीलाको व्याख्या यसरी गरेका छन्। कृष्ण सभामा पस्दा भागवत 10:43-17 बताइन्छ। मल्लहरूले वज्रपुरुष देखे, स्त्रीहरूले मूर्तिवान कामदेव देखे, सामान्य मानिसहरूले नररत्न, गोपहरूले सोजन, शासितहरूले दण्डकर्ता, वासुदेव र देवकीले शिशु देखे, कंसले कराल मृत्यु, अभिदोषहरूले विराट, योगीहरूले परम तत्त्व, वृष्णिहरूले इष्टदेव देखे। व्याख्या छ यसको। वस्तु एउटैलाई दृश्य विभिन्न थोक विभिन्न देख्दा रहेछन् भने यथार्थ त्यस वस्तुलाई कसैले पनि देखेको हुँदैन। कृष्ण कसैले देखेनन्, आआफ्ना कृष्णहरू देखे। यथार्थ सदा अगोचर छ, गोचरणीय रूपहरू मात्र, अनि रूपहरू परस्परमा एक अर्काका द्योतक। लेखन सिद्धान्त हामीले सिक्नुपर्छ यसबाट। यो धरावासी दाईको 127बाट हो यो चाहिँ।
यसरी विधिवत रूपमा लीला लेखनको घोषणा गरेका राईले विक्रम सम्वत 2045 सालमा कठपुतलीको मन कथा सङ्ग्रह प्रकाशित गरे। उक्त पुस्तकमा उनले कृतिमा लीला लेखनगत आधार शीर्षकमा 20 सूत्रको घोषणा गरेको पाइन्छ। तिनै 20 सूत्रीय आधारहरूलाई लीलाबोध पुस्तकमा बृहत व्याख्या गरिएको छ। के हो लीला? लीला शब्दले पुरानो रूढ अर्थ बोकेको झैँ लाग्छ हामीलाई। नेपाली बृहत शब्दकोशमा लीलाको शब्दकोशीय अर्थ यस्तो छ: चित्तको उमङ्गका साथ मनोरञ्जनका निम्ति गरिने खेल वा विनोद। 2 नम्बरमा विलास विहार रति क्रीडा। 3 नम्बर देवताको चरित्र। 4 देवदेवीका अवतार चरित्र आदिको अभिनय। 5 छद्मवेश ढोङ। 6 प्रेमले उन्मत्त भएर रूप वेश आभूषण वचन आदिले नायिकाद्वारा गरिने नायकको अनुकरण। माथिका अर्थहरूमध्ये नम्बर 1 र 5 का अर्थहरूसँग लीला विचार निकट छ। यो बुझाइमा निरन्तर परिवर्तन नै लीला हो। कुनै पनि कुरा यदि रूढ छैन भने त्यसको स्वभाव लीलात्मक हुन्छ। आवश्यकता र परिस्थिति अनुसार स्वरूप, भाव र प्रस्तुतिमा देखिने अन्तरलाई लीला भनिन्छ। यही रहेछ भनी एक किसिमले पत्याएको कुरा एकछिनपछि अर्कै देखिँदा अर्को देखिएको रूपमा आएको परिवर्तनले लिने बोध लीला हो। किताबको पृष्ठ 48 मा छ। यही बोधलाई लेख्दा लीला लेखन हुन्छ। लीला लेखनको दार्शनिक पृष्ठभूमि छ। लीला लेखन आफैमा नयाँ विचार होइन। हरेक विचारहरूको पृष्ठभूमि जस्तै लीला लेखनको मूल पृष्ठभूमि भनेको जीवन नै हो। जीवन खोज्न सबैभन्दा धेरै समय मानिसले लगायो दर्शन, साहित्य र कलाको पक्षमा। यसैबाट सन्तुष्ट नपुग्न सकिने देखियो पनि उसले। अनि अनेकौं सिद्धान्त र प्रविधिहरू जन्मिँदै गए। यसरी जीवन खोज्ने र क्रममा जन्मियो तेस्रो आयाम। तेस्रो आयाम नै लीला लेखनको बीजभूमि हो। तेस्रो आयामका विभिन्न सैद्धान्तिक मान्यताहरूमध्ये वस्तुता पनि एक हो। यही वस्तुतामाथिको चिन्तनले लीला लेखन जन्मिएको देखिन्छ। लीला दृष्टि आयामिक वस्तुताको धारणाबाट बढेको वस्तुमा विशेषणहरू देखिन्छन्। सब मानव अनुभूत, मानव बोधित, मानव कल्पित बोध सब यसरी लीला हुन्छन्। मानिसमा उम्रेका मानिसको जिउनुले उम्रे। यो चाहिँ यो रूपरेखाबाट लिएको हो यो खण्ड चाहिँ। अब त्यसपछि यहाँ वस्तुताको कुरा छ। लीला लेखन बुझ्नको लागि सबभन्दा पहिला हामीले वस्तुताको तहमा पुग्नुपर्ने हुन्छ। के हो त वस्तुता? यसको बारेमा यहाँ छोटो दिइएको छ। वस्तुको स्वतन्त्र अस्तित्व नै वस्तुता हो। कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व हुन्छ। वस्तु जे हो त्यो द्रष्ट नभए पनि आफ्नै अस्तित्वमा बाँचिरहेकै हुन्छ। रुख मान्छे नहुँदा पनि थियो, यति हो मान्छेले त्यसको नामकरण गर्यो। संसारमा सारा दृश्य अदृश्य वा लौकिक पारलौकिक वस्तु र जीवहरू छन्। तिनको आफ्ना विशेषता, आफ्नो अस्तित्व छ। हामीले त केवल तिनीहरूलाई आफ्नो स्वार्थ अनुकूल सापेक्षित व्यवहारमा ढाल्छौँ र प्रयोग गर्छौँ। जस्तो हिमाल सुन्दर छ, हिमाल र सुन्दर बीच कुनै सम्बन्ध छैन। हिमाल सुन्दर हुनु वा देखिनु आत्मपरक अभिव्यञ्जना मात्र हो। वास्तवमा त्यो हिमालको आफ्नो छुट्टै पहिचान छ, अस्तित्व छ। यसरी स्वतन्त्रता, अर्थनिरपेक्षता, साक्षात्कारिता, तात्कालिकता र तादात्मिकता वस्तुताका विशेषताहरू हुन्। लीला लेखनको दार्शनिक पृष्ठभूमि अर्थात् आधार स्रोत भनेको तेस्रो आयामका विभिन्न सैद्धान्तिक मान्यताहरू हुन्। वस्तुता बाहेकका अन्य सिद्धान्तीय प्रभाव स्रोतहरू निम्न छन्: जेस्टाल्टवाद, घनत्ववाद, हेलियोग्राफ अर्थात् मूर्तिकला, सामूहिक अवचेतन र आद्य स्वरूप। यसरी लीलालेखनले तेस्रो आयामका विभिन्न सैद्धान्तिक आधारहरूमध्ये वस्तुताको अवधारणालाई अँगालेर स्वतन्त्र रूपमा अगाडि बढेको देखिन्छ। लीलाबोध गर्ने सरल विधि र मान्यताहरू। मानव जीवन दुर्बोध्य छ। जीवनको कुनै साँच, सिमाना र आयतन छैन। व्यक्तिपिच्छे फरक फरक विचार, सिद्धान्त, वाद र मान्यताहरू छन्। हरेक मान्छेभित्र मान्छेका प्रतिछायाहरू छन्। मानव इतिहासको यो अविदित यात्रामा मानवले प्रतिपादन गरेका विचार र दर्शनहरूभित्रका अर्थहरू व्यक्ति सापेक्ष। स्थिति र समय अनुसार वस्तुले पाउने र गुमाउने मूल्यको अन्तरको अवस्थालाई लीला मानिएको छ। कत्रो महत्त्वले बुझेको कुरा त केही पो होइन रहेछ भन्ने आफैलाई थाहा लागेको दिन बितेको त्यो सोचेतना एउटा क्षणिक आवेग र उत्तेजना मात्र रहेछ भन्ने बोध हुँदा त्यो व्यक्ति वा वस्तुप्रतिको हिजोको विश्वास र आजको दृष्टिबीचको भेदको स्थिति नै लीला हो। लीलाबोधका निम्ति निम्न सूत्रीय विचारहरू बुझ्नुपर्ने हुन्छ। यो सूत्रीय विचार भन्नाले यो लीला लेखनका आफ्नै पारिभाषिक शब्दहरू छन्। ती पारिभाषिक शब्दहरूको राम्रोसँग अध्ययन गरिएन, बुझिएन भने लीला बोध गर्न केही मात्रामा कठिन हुन सक्छ। जस्तो यहाँ केही शब्दहरू दिइएको छ, यसलाई शब्दको रूपमा मात्रै छ यहाँ। अनिश्चितता, अनिर्धारितता, निश्चितता, निर्धार्यता, आत्मपरकता, ज्ञानको सीमा, महाविश्वास, अन्धता, सत्य। सत्य पनि दुई प्रकारको, स्थान सत्य, व्यक्ति सत्य। अनि व्यक्ति सत्य हुनुका कारणहरू यहाँ दिइएको छ। पारिवारिक वा मनोवैज्ञानिक, आर्थिक, धार्मिक, सांस्कृतिक, सामाजिक, भौगोलिक, राजनीतिक, लैङ्गिक, वैज्ञानिक, शारीरिक र प्राकृतिक। अनि अर्को 8 नम्बरमा छ नस्लीय बोध, भयवाद, रङ्गवाद, गणित, भाषिक कारण, भ्रम, अवतार, प्रतिबद्ध, रूपान्तरण, अकर्ता, निमित्तता, बाँच्ने खेल, रूपहरूको खेल, अहङ्कार, समय, तात्कालिकता। यहाँ 22वटा चाहिँ यो दिइएको छ। यसका अन्तर्गत अन्य पनि छन्। यहाँ संक्षेपमा गर्दाखेरि यहाँ 22वटा दिइएको छ। यी माथिका लीलाबोध सूत्रीय विचारहरू बुझ्ने विभिन्न विधिहरू छन्। बोध गर्नु अर्थात् कुनै पनि वस्तु, पदार्थ र जीवलाई बुझ्नका फरक तरिकाले भ्रम उत्पन्न हुन्छ। जस्तो एउटा गाई छ, त्यसलाई कसैले केवल मासुको रूपमा, कसैले घरपालुवा जनावरको रूपमा, कसैले देवीको रूपमा बुझ्छन्। यही बुझाइहरू व्यक्ति सापेक्ष हुन्छन् र एउटा चिजलाई व्यक्ति पछि वा आफ्नो आस्था र धारणा अनुसार बुझ्छन्। अमेरिकी दर्शनशास्त्री चार्ल्स पियर्सले मानिसले चार प्रकारले बुझ्ने कुरा उल्लेख गरेका छन्। ती चारवटा विधिहरू विश्वासको विधि, शक्ति वा वैधानिकताको विधि, बोध वा अनुभूतिको तरिका र वैज्ञानिक विधि। चारवटा विधिबाट मान्छेले कुनै पनि चिजलाई बुझ्छ भनेर भनिएको छ। बुझाइका जतिसुकै विधि र प्रविधिहरू भए पनि हामीले त्यसको वास्तविक सत्य बुझ्न सक्दैनौँ, किनभने हामी कर्ता होइनौँ। कर्ता हुनका निम्ति त ऊ सबथोक पूर्ण हुनुपर्छ। हामी हरेक कुरामा अरूप्रति निर्भर हुने मान्छे कसरी कर्ता हुन सक्छौँ? अरू नै कोहीद्वारा सञ्चालित निर्देशित मान्छे हामी स्वत भ्रममा बाँचिरहेका हुन्छौँ। यही अज्ञानता मानिसमा सर्वत्र फैलिरहेको छ। कुनै पनि वस्तु वा थोकलाई मानिसहरूले बुझ्दा आफ्नै सामाजिक मूल्य, मान्यता, धर्म, संस्कार, पद्धतिका आधारमा बुझ्ने गर्छन्। ती सबै चिजहरू वास्तवमा मानिसमाथि बाँच्नुका बाध्यताले थोपरिएका हुन्। इन्द्रबहादुर राई लेख्छन्, हामीले बुझेका भनेको धारणा रहेछ, धारणा भ्रम हो, हामी भ्रम बुझ्छौँ। यसलाई अलिकति ध्यान दिनुहोला। हामीले बुझेको भनेको धारणा रहेछ, हामी धारणा भ्रम हो, हामी भ्रम बुझ्छौँ। भ्रम बुझ्नुको एउटै प्रमुख कारण हो आत्मपरकता र महाविश्वास। यही आत्मपरकता र महाविश्वासले मानिसभित्र एकात्मक व्यक्ति केन्द्रित सोचको विकास गर्छ। व्यक्तिले उसको लिङ्ग, जाति, धर्म, राष्ट्र, भाषा, भूगोल आदिको आधारमा कुनै कुरा चिन्छ वा बुझ्छ। मानिसको सबैभन्दा ठुलो स्वार्थ नै बाँच्ने स्वार्थ। त्यही बाँच्ने स्वार्थमा केन्द्रित मानिसले जीवनमा धेरै किसिमका सकारात्मक र नकारात्मक वा पुण्य र पाप कर्ममा लिप्त भई अनेक अभिनयहरू गर्छ, जुन अभिनयहरू आत्मपरक हुन्। सकारिएका लीला धारणाहरू अर्थात् लीला लेखनका स्रोतहरू। लीला लेखन पूर्वीय र पाश्चात्य ज्ञान, विज्ञान, धर्म, दर्शन, कला, साहित्य, संस्कृति, इतिहास आदिको सम्मिश्रण हो। यो आफैमा कुनै विचार, दर्शन वा वाद होइन। पूर्वीय र पाश्चात्य जगतका विविध धारणा, ज्ञान र विज्ञानबाट जीवनलाई हेर्ने र बोध गर्ने नयाँ तरिका हो। औपनिषदिक माया, बौद्ध शून्यवाद, जैन स्यादवाद, वैज्ञानिक सापेक्षतावाद, मार्क्सवादी आइडियोलोजीको सिद्धान्त, व्यवहारवाद, समालोचनात्मक पाठकीय प्राप्ति सिद्धान्त, विनिर्माणवाद, क्वान्टम फिजिक्स, लोकवधको लीला कैवल्यम, धर्म र साहित्यसँगै रहेको पूर्वीय परम्परामा छ लीला लेखन। राईले कठपुतलीको मन कथा सङ्ग्रहमा घोषणा गरेका 20 सूत्रहरूमध्ये सूत्र नम्बर 3 र 18बाट उद्धृत माथिका लीला लेखनका आधारहरूको अध्ययन गर्दा पूर्वीय र पाश्चात्य धर्म, ज्ञान र विज्ञानलाई आत्मसात गरेको देखिन्छ। यी दुई मध्ये पनि पूर्वीय धर्म, दर्शन र साहित्यलाई लीला लेखनले विशेष आधार स्रोतका रूपमा लिएको छ। लीला लेखनको दार्शनिक पक्ष भने पक्ष कुनै प्रयोग नभएर यो परम्पराबाट विकसित भएर आएको कुरा हो। पूर्वीय दर्शनका विभिन्न ग्रन्थहरू भित्र लुकेर रहेको लीलाको धारणा नै यहाँ प्रयोग भएको हो। पूर्वीय ज्ञान विराट छ। यसभित्र वेद, पुराण, उपनिषद, ब्राह्मण ग्रन्थ, रामायण, महाभारत तथा ललित महाकाव्य परम्परा अन्तर्गतका विभिन्न ग्रन्थहरू रचित छन्। पूर्वीय ग्रन्थहरूको बृहत बोधीय अध्ययन गर्ने हो भने पश्चिमले हाल भनिआएका विभिन्न वाद र सिद्धान्तहरू हाम्रा पूर्वजहरूले वर्षौं पूर्व अभ्यास गरिसकेको देखिन्छ। राईले पूर्वीय तथा पाश्चात्य साहित्य, दर्शन र इतिहासको गहन अध्ययन गरे। यी दुवैको साहित्य र दर्शनको तुलनात्मक विश्लेषण गर्दा उनले पूर्वीय साहित्य र दर्शन समय, विचार, बुद्धि र तर्कका दृष्टिले अगाडि रहेको निष्कर्ष निकालेका छन्। विज्ञान र धर्मभित्रको लीलाबोध। यस अध्ययनमा धरावासीले विज्ञान र धर्मभित्रका रूढताहरूलाई चिर्ने प्रयास गरेको देखिन्छ। ब्रह्माण्ड र पृथ्वीको उत्पत्ति सम्बन्धी वैज्ञानिकहरूले यस्तो लेखे। आजभन्दा 13.4 अरब प्रकाश वर्ष पहिला कुनै कारणवश त्यो अति सूक्ष्म कणमा एकाएक महाविस्फोट भयो। त्यो विस्फोटको समय यति छोटो थियो कि एक सेकेन्डको 1 लाखको भागको एक भागको बराबरको अवधिमै त्यसले अमापक दूरी पार गरिसकेको थियो। त्यसको फैलने क्रम त्यही गतिमा आजसम्म पनि निरन्तर छ। यो महाविस्फोटलाई बिग ब्याङ नामकरण गरियो। आजभन्दा 4.5 अरब वर्ष पहिले सूर्य निर्मित भयो। सूर्यको उत्पत्तिपछि त्यसमा पनि निरन्तर विस्फोटहरू भइरहे। त्यसै विस्फोटका कारण उछिटिएको धुलो र धुवाका कणहरू जम्मा भई अन्य ग्रहहरू निर्माण हुन थाले। तिनै ग्रहहरूमध्ये एक हो पृथ्वी। वैज्ञानिकहरूले ब्रह्माण्डको प्रलय हुने सङ्केत दिएका छन्। महाविस्फोटपछि सङ्कुचित हुने अनुमान गरेका छन्। ब्रह्माण्ड त्यस बेलासम्म फैलिरहन्छ जबसम्म ब्रह्माण्डमा भएका परमाणुहरू टुटेर छरपष्ट हुँदैनन्। यो अवस्था आजभन्दा 23 अरब प्रकाश वर्षपछि हुने अनुमान गरिएको छ। वैज्ञानिकहरूले 3.48 अरब वर्ष पहिले पृथ्वीमा जीवको उत्पत्ति भएको अनुमान गरेका छन्। जीवको उत्पत्ति र विकाससँगै पृथ्वी र ब्रह्माण्डमा महाविस्फोटहरू भएको भन्ने भनाइहरू रहेको पाइन्छ। वैज्ञानिकहरूका यी भनाइहरू तर्क र अनुसन्धानमा आधारित छन्। एकपछि अर्कोतर्फ र गहन अनुसन्धान भए पनि यस्ता कुराहरू हामीलाई केवल झैँ मात्र लाग्छन्। विज्ञानले बताएको उत्पत्ति र विनाशको कथा रोचक र तर्कसङ्गत छ, तर यसले अनुमान गरेको समयको गणना कसरी पत्याउनु, कहाँबाट नाप्न थालेर कहाँ पुर्याएर त्यसको अन्त्य गर्नु? पृष्ठ 144 मा छ। अर्कातिर हिन्दू धर्मशास्त्र लगायत अन्य धर्महरूले त्यो ब्रह्माण्ड अनि पृथ्वीको उत्पत्ति ईश्वरले गरेको हो भन्ने विभिन्न कथनहरू पाइन्छ। हिन्दू धर्मशास्त्र पुराणमा सृष्टिको उत्पत्ति र विनाश सम्बन्धीको वर्णन यस्तो छ। सम्पूर्ण जीवहरूको अन्तरात्मा स्वरूप श्री भगवान यो सृष्टिमा पहिले एक्लै हुनुहुन्थ्यो। कालको प्रेरणाले अव्यक्त मायाबाट महातत्व प्रकट भयो। भगवानको दृष्टि परेपछि त्यसले विश्व रचनाका लागि आफूलाई रूपान्तरण गर्यो। महातत्वबाट अहङ्कार उत्पत्ति भयो। अहङ्कारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू उत्पन्न भए। त्यसपछि आकाश, वायु, तेज, जल उत्पन्न भयो। त्यसैभित्र परमात्माको विराट स्वरूप लुकेको विराट पुरुष जुन शेष नागमाथि शयन गरिरहेका थिए, तिनको नाभिबाट कमलको फुल र त्यसबाट ब्रह्मा उत्पत्ति भए। तिनै ब्रह्माले चराचर जगतको नानाविध सृष्टि गरे। हिन्दू धर्मशास्त्रहरूमा समयलाई सत्य, त्रेता, द्वापर र कली गरी चार युगमा विभाजन गरिएको छ। कलियुग 4,32,000 वर्ष, द्वापर युग 8,64,000 वर्ष, त्रेता युग 12,96,000 वर्ष, सत्ययुग 17,28,000 वर्ष, अर्थात् एक चतुर्युग बराबर 43,23,000 वर्ष हुन्छ। सूर्यले ब्रह्माको परिक्रमा गर्न एक मन्वन्तर अर्थात् 71 चतुर्युग समय लगाउँछ। त्यसपछि महासङ्कुचनद्वारा ब्रह्माण्ड एक बिन्दुमा रूपान्तरण हुन्छ। त्यसपछि पुनः एक कल्पपछि अर्को कल्पसम्म परिक्रमाको खेल सुरु हुन्छ। यसरी सृष्टि प्रलय भइरहन्छ। विज्ञान र धर्मभित्रका ब्रह्माण्ड र पृथ्वीको उत्पत्ति सम्बन्धी छुट्टा छुट्टै समय मापक तरिका भए पनि आखिर दुवै समय अरबौं वर्ष रहेको पुष्टि हुन्छ। विज्ञानले गरेको समयको अनुमान ठोस होइन, जसलाई पूर्व आधार बनाएर हामी कुरा गर्न सकौँ। अरबौं अरब वर्षहरू कहिलेदेखि कहाँबाट गन्न थालिएको? अनगिन्ती सृष्टि प्रलयको यात्रामा समयका यी सबै अनुमानहरू काल्पनिक हुन्। पृष्ठ 150 मा छ। यसरी विज्ञानले खोजी गरेका तथ्यहरू र धर्मशास्त्रमा वर्णित रहस्य तथा ज्ञानहरूलाई हेर्दा लाग्छ दुवैले यी ब्रह्माण्डको आयु तोकिदिएका छन् र एक दिन यो ब्रह्माण्डको अन्त्य हुने घोषणा गरेका छन्। अर्कातिर दुवैले यो सारा चराचर जगतलाई अत्यन्त गतिशील र परिवर्तनशील देखेका छन्। गति, परिवर्तन, विनाश र पुनः सिर्जना प्रकृतिको चरित्र भएकाले हामीले आफ्नो जीवनलाई पनि त्यसैको आधारमा बुझ्नुपर्छ भन्ने धरावासी आग्रह देखिन्छ। अब यो चाहिँ सिद्धान्त खण्ड छ। यसपछि दोस्रो खण्ड 16वटा निबन्धहरू रहेको छ यो पुस्तकमा, लीलाबोध भन्ने पुस्तकमा। ती 16वटा निबन्धहरूमा लीला लेखन सम्बन्धी प्रशस्त मात्रामा चाहिँ लीला बोधीय निबन्ध भनेर नाम दिनुको अर्थ के हो भने ती निबन्ध पढिसकेपछि हामीलाई चाहिँ लीलाबोध हुन्छ, त्यसैले लीलाबोधीय निबन्ध भनेर नाम दिएको छ। र यी 16वटा निबन्धलाई मैले संक्षेपमा चाहिँ यहाँ एकदम यसलाई पनि सूत्रात्मक रूपमा नै लगभग यहाँ व्याख्या गर्ने प्रयास गरिएको छ। र पहिलो निबन्ध छ सम्पूर्ण मुक्ति असम्भव। यस निबन्धमा लेखकले आफ्नो विक्रम सम्वत 2044 सालमा रचेको कविताको स्मरण गर्दै शहीद शब्द र अर्थको पुनर्व्याख्या गरेका छन्। सत्ताको जतिसुकै शृङ्गारिक व्याख्या गरे पनि त्यो शक्ति, लोभ, मोह, गल्ती र लिप्सामा फसेको हुन्छ। यस निबन्धमा राजनीतिको अमोघ भाषा प्रयोग गरी आफ्नो विचारलाई नै सर्वेसर्वा ठान्ने धृष्टता र अन्धताको व्याख्या गरिएको छ। हरेक विश्वास र मान्यताहरू शक्तिशाली आतंकद्वारा स्थापना गरिएका आवधिक आस्था हुन्। पृष्ठ 165। साहित्यमा प्रगतिशीलता ल्याउन सत्यका कटुताहरूलाई आफ्नै आस्थाका विरुद्ध लेख्नुपर्ने र त्यो बन्धनबाट मुक्त हुनुपर्ने धारणा धरावासीको छ। दोस्रो निबन्ध छ सम्पूर्णता लेख्न सकिन्छ त? तेस्रो आयामिक सिद्धान्तले सम्पूर्ण लेख्ने प्रयास गर्यो, यद्यपि त्यो सम्भव हुँदैन। वस्तु स्वयं नै सम्पूर्ण नभएपछि त्यसको सम्पूर्णताको लेखन कसरी हुन सक्छ? सबै कुराहरू टुक्रा टुक्रामा छन्, एक एक टुक्राहरूले वस्तु बन्छ। प्रत्येक टुक्राको टुक्रिय महत्त्व वस्तुको सम्पूर्णतामा सबै बाधक छ। विज्ञानले पनि सम्पूर्णता केहीमा सम्भव छैन भन्छ, पृष्ठ 168। किनभने वास्तविकता भन्नु सबैको आफ्नै आत्मपरक अर्थ मात्र हो। त्यसपछि अर्को छ साहित्य किन लेख्ने? पूर्वीय र पाश्चात्य दुवै जगतमा साहित्य किन लेख्ने वा यसको प्रयोजनबारे विभिन्न धारणाहरू भेटिन्छन्। लेखकका विचारमा हरेक साहित्यकारहरूले कुनै पनि वाद, प्रणाली वा धारणासँग नजोडी स्वतन्त्र रूपमा लेखन गर्नुपर्छ। वास्तवमा लेखक आफैमा केही पनि होइन। लेखकका माध्यमबाट जीवन, प्रकृति, समाज, समय अभिव्यक्त हुन्छ। त्यो अभिव्यक्त हुन चाहने तत्त्व कुन रूपमा आउन खोजिरहेछ त्यसको जानकारी लेखकलाई हुँदैन। ऊ लेख्दै जान्छ, पात्रहरू आफै बोल्दै गफ गर्दै जान्छन्। पृष्ठ 172 छ यो। यसरी लेखकहरू भन्दा पनि पात्र र पात्रकै भावना र धारणा अनुसार लेख्ने लेखक वास्तविक लेखक हो भन्ने धरावासीय आग्रह देखिन्छ। अर्को छ साहित्यमा लेखकको स्थान। पूर्वी साहित्यमा लेखकको स्थान गौण छ। नेपाली साहित्यमा पनि लेखकभन्दा पात्रहरू बहुचर्चित छन्। वाल्मीकि, वेदव्यासहरू भन्दा तिनले सिर्जना गरेका पात्रहरू राम, सीता, कृष्ण, राधाको चर्चा आज पनि र ती पात्रहरू आवर्तीय बनेका छन्। यी पात्रहरूले पाएको जीवन्तता लेखकको निरपेक्ष उपस्थिति तथा पात्रको वेदना जीवन्त छ। पाठकले कृतिहरू मन पराइदिएपछि कृतिका नायक नायिकाहरूको मन्दिर पनि बनाइदिए। साहित्यमा लेखकको स्थान कहाँ रहने बारे उत्तर सजिलो छैन, किनभने लेखक अदृश्य प्राकृतिक शक्ति झैँ साहित्यिक संसार रचना गर्ने हुँदाहुँदै पनि ऊ आफ्नै कर्म बन्धनहरूले बाँधिन पुग्छ। फलस्वरूप पात्र पाठकहरू स्वतन्त्र बन्न पाउँदैनन्। तसर्थ लेखकमा अनासक्त आसक्ति भाव हुनुपर्छ। यो अनासक्त आसक्ति गीताबाट लिएको छ। साहित्यमा नायक, हरेक व्यक्ति आफ्नो जीवनको नायक स्वयं हो, किनभने जीवन उसैले बाँचेको हुन्छ। आख्यानमा कुनै एउटा पात्रलाई लेखकले आफ्नो नायक बनाउँछ र ऊमाथि आफ्नो विशेषताहरू थोपरिदिन्छ, तर पात्रहरूलाई आफ्नै विशेषताहरूमा स्वतन्त्र छाडिदिनुपर्छ भन्ने आग्रह धरावासीको देखिन्छ। पात्रहरू मध्येबाट एउटालाई जबरजस्ती नायक बनाउँदा लेखकहरू नराम्रोसँग उल्झन पुग्ने दृष्टिकोण उनको छ। वर्तमान समयमा सबै मानिसहरूले आफ्ना पहिचान स्थापित गर्न उद्धत रहेकाले साहित्यमा नायकत्व स्वीकारेको देखिँदैन। सानाहरूले हामी किन साना भनी प्रश्न गर्न थालेपछि ठुलाहरू हामी यसकारण ठुला भन्न असमर्थ हुन थालेका छन्। अब नायक भन्ने नै छैन। यसरी साहित्यमा बहुनायकत्व यस निबन्धको मूल सार हो। अर्को निबन्ध छ पूर्वीय साहित्यमा लेखकको मृत्यु। पाश्चात्य जगतमा रोला बार्थले लेखकको मृत्यु घोषणा गरे।
तर उनले घोषणा गरेको लेखकको मृत्युको कुरा त पूर्वमा 4000 वर्ष अगाडि भइसकेको पाइन्छ। यसका प्रमाणहरू भनेका रामायण, महाभारत आदि ग्रन्थहरू हुन्। नेपाली साहित्यमा प्राचीन ग्रन्थहरूमा अज्ञात लेखक रहेको देखिन्छ। महाभारतका लेखक वेदव्यास होस् वा रामायणका लेखक वाल्मीकिको स्मरण कुनै पनि पुराण वाचक वा श्रोताले गर्दैनन्। जसले कृति लेख्यो त्यसको कतै स्मृति छैन। पृष्ठ 100। पश्चिमाहरूले भनेका कुराहरू हामीले पूर्वीय धर्मग्रन्थ साहित्यमा खोज्नुपर्छ। हामीभित्र ज्ञानका अथाह स्रोतहरू हुँदाहुँदै पनि हामीले उपेक्षा गरेका कारण ती ज्ञानहरू ओझेलमा परे। अब यसको पुनर्जागरण गर्नुपर्ने आग्रह धरावासीको रहेको छ। अर्को छ निष्पक्ष भनेको आफ्नो पक्ष। आफू हुनुको महान स्वार्थमा जीवन दह्रो गरी टेकेर उभिएको छ। स्वार्थ दह्रो रहेसम्म व्यक्ति निष्पक्षताको अभिनय गर्छ। मानिसभित्रको आत्मपरकता र भ्रान्तिमय धारणाबाट उभिएको महाविश्वासले संसारमा मानिस र उसले गरेको व्यवहारका कारण निष्पक्ष छु भन्छ, तर वास्तवमा केही समयपछि ऊभित्र आफ्नो कामको परिणाम थाहा भएपछि गल्ती गरेको रहेछु भन्ने बोध भइहाल्छ। हाम्रा हरेक निष्पक्ष हेराइभित्र पक्षगत धारणा हुने गर्छन्। इतिहास जित्नेको मात्र हुन्छ, तर हार्नेहरूको इतिहास पनि हेर्ने कि भन्ने प्रस्ताव यस निबन्धको छ। यसै गरी कथा कस्तो लेख्ने? कथा लेखकले बनाउने होइन, जीवन र समाजबाट उठाएर कागजमा पोख्ने मात्र हो। यस कथा सामाजिक जीवनको प्रतिछाया भएकाले यसमा जीवन र जगतका स्व तथा परा अनुभूतिहरूलाई लेख्नुपर्छ। कथामा पात्र प्रमुख हुने हुँदा ती पात्रहरूलाई आफ्नो देश, काल, परिस्थिति अनुसार कथामा जीवन्त प्रस्तुत गर्नुपर्छ। लेखकले पाठकहरूमा अनावश्यक बोझ थप्ने गरी कथालाई नारा र सैद्धान्तिक दबावबाट मुक्त गर्नुपर्छ। लेखक पात्रहरूलाई जिउँदो व्यक्तिको शक्ति दिएर छोड्ने सक्नुपर्छ। अर्को छ साहित्यमा उपदेश। साहित्य जबसम्म उपदेश लेखनबाट मुक्त हुँदैन त्यसले जीवनको वास्तविक नाडी छाम्न सक्दैन, चाहे प्रगतिशील लेखन होस् चाहे मुक्त लेखन। पृष्ठ 195। लेखकले आफूभित्र हुर्किएको पाण्डित्य पात्रको जीवनलाई साहित्यमा प्रयोग गर्नु हुँदैन। यसो गर्दा सिङ्गो कृति उपदेशको ठेली बन्छ, पात्र लेखकको विचारको दास बन्छ। पात्रहरूलाई स्वतन्त्र छाडी उपदेशको बोधबाट मुक्त गरे मात्र वास्तविक साहित्य लेखिन सक्छ। पूर्वीय समाज र साहित्यको ठूलो समस्या भनेकै उपदेश परम्परा हो। यो परम्पराको अन्त्य गरी साहित्यमा लेखक र पात्र दुवै स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता यस निबन्धमा रहेको छ। अर्को छ उत्तरहरूको सहरबाट प्रश्नहरूको जङ्गलतिर। यो निबन्धमा पूर्व र पश्चिमलाई हेर्ने र धारणा गर्ने फरक दृष्टिकोण छ। पूर्वीय परम्परामा हुर्केका हामीहरूसँग प्रश्न र उत्तर सँगै रहेको छ। प्रश्न उठ्नासाथ त्यसको तयारी उत्तर पाइने भएकाले पूर्वको ज्ञान गोप्य तथा निष्प्रिय छ। पश्चिमी जगतका मानिसहरूले साहित्य, दर्शन, राजनीति विज्ञान आदिमा प्रगति गर्नुको एउटै मूल कारण हो पश्चिमासँग प्रश्नहरू मात्र छन्, उत्तर छैनन्। उनीहरूले प्रश्नको उत्तर आफै खोज्नुपर्छ। पृष्ठ 198 मा छ। समस्यासँग जुझ्न नचाहने वा सङ्घर्ष गर्न नखोज्ने हाम्रो पूर्वीय मानसिकताबाट अब हामी मुक्त हुनुपर्छ। पूर्वीय परम्परामा हुर्केका प्रश्न र उत्तरहरूमा पुनः प्रश्न र उत्तरहरूको खोजीमा लाग्नुपर्छ। अर्को छ जीवन, साहित्य र पात्र। देखेको सत्य लेखन गर्नु अबको साहित्यको युग हो। पृष्ठ 201 मा छ। लेखकले आफू बाँचेको जीवनलाई पात्रको माध्यमबाट कृतिमा प्रस्तुत गर्नु गर्दछ। लेखक जहिले पात्रहरूप्रति अनासक्त भई लेख्नुपर्छ। जीवनलाई कृतिमा उतार्दा लेखकको बुद्धि र कल्पनाको आङ्गिकताको भारी बोकाइनु हुँदैन। लेखक आफ्नै कारणले विशिष्ट छैन। लेखक स्वयं पनि उत्पन्न परिस्थिति र परिवेशले रचना गरेको एक पात्र हो। लेखक प्रविधियुक्त ग्यारेज मजदुर जस्तै हो। तसर्थ उसले आफूलाई सीमाभित्र राखेर लेखन कार्य गर्नुपर्छ। अर्को निबन्ध छ सहन लेखनको सन्दर्भ। लीला लेखनका विशेषताहरूमध्ये सहन लेखन पनि एक हो। लीला लेखनले कार्यमाथि आक्रामक नहुनु भन्छ, अर्थात् आक्रामक आलोचना नगर्नु भन्छ। समाज विभिन्न वर्गमा विभाजित छ। कुनै एउटा वर्गलाई लक्षित गरी लेखिएको साहित्यले अर्को वर्गलाई उत्तेजित वा दुखी बनाउँछ। लेखकमा धीरता र उदारता हुनु आवश्यक छ। आक्रामक लेखनले केही क्षण सन्तुष्टि मिले पनि कालान्तरमा त्यसले समाजलाई कुनै पनि उपयोगी शिक्षा दिन सक्दैन। लेखक संस्कृति संयन्त्र निर्माता भएकाले जीवनवादी र मानवतावादी लेखन आजको आवश्यकता हो भन्ने विचार केन्द्रित रहेको प्रस्तुत निबन्धमा सहन लेखनको खाँचो औँल्याइएको छ। यसै गरी अर्को निबन्ध छ साहित्यमा पाठक। पाठक बिना साहित्य सम्भव छैन, तर लेखक र पाठकबीच जहिल्यै द्वन्द्व भइरहन्छ। पाठकहरू भन्छन्, सजिलो पाराले सरल विषयवस्तुमा कृति लेखिनुपर्छ, बुझ्नै गाह्रो हुने, बुझ्नका निम्ति मेहनत गर्नुपर्ने फुर्सद हामीलाई कहाँ छ र? पृष्ठ 207मा। तर पाठकको माग अनुसार पनि साहित्य लेख्न नसकिने जिकिर धरावासीको छ, किनभने जीवनलाई हेर्ने र लेख्ने कुरा साहित्य हो। लेखन गर्दा बाठो भएर अर्ती उपदेश गर्नु राम्रो हुँदैन। पाठकको क्षमतालाई समेत ध्यान दिएर लेख्नुपर्छ। बौद्धिकता आम पाठकको रोजाइमा नपर्ने र व्यावसायिक दृष्टिले पनि सुरक्षित हुँदैन। बहुसङ्ख्यक पाठकको रुचिले लेखकको स्तरीयताको मूल्याङ्कन हुँदैन। लेखकले आफ्नो मौलिक र शैली र प्रस्तुतिद्वारा पाठकको मन जित्नुपर्छ। अर्को निबन्ध छ पात्रहरू र देवता। पूर्वीय साहित्य कुनै बेला यति धेरै शक्तिशाली भयो, साहित्यका पात्रहरू देवता बने, ती पात्रहरूका निम्ति मन्दिरहरू बने, उनीहरू पुजिए, ती साहित्यिक कृतिहरू धर्मग्रन्थ बनेर पूजा कोठामा थन्किए। साहित्यलाई धर्म र पात्रलाई देवता बनाएपछि खोजी र अध्ययनको मार्ग बन्द भयो र आरती परम्परा सुरु भयो। पृष्ठ 211मा छ। यसरी पूर्वीय साहित्य परम्पराका कृति र त्यसभित्रका पात्रहरू नै आज हाम्रा भगवान, देवता, ईश्वर राम, कृष्ण, सीता, गीता, हनुमान आदि हुन्। कृष्ण र रामहरूलाई मन्दिरबाट निकालेर जीवनमा हिँडाए त्यो उत्कृष्ट साहित्य बन्ने तर्क धरावासीको छ। उनले पूर्वीय साहित्यलाई धार्मिक कैदखानामा बन्दी भएको विचार व्यक्त गरेका छन्। राधा यो यसको विरुद्धको उपन्यास हो, पात्र र देवताहरू विरुद्धको। मुक्त लेखन। संसारको विशेषता भनेकै परिवर्तनशीलता र अनिश्चितता हो। हाम्रा विचार र धारणाहरू सधैँ एउटै हुँदैनन्, समय समयमा परिवर्तन भइरहन्छन्। यही कुरालाई आत्मसात गर्दै लेखनमा मुक्तताको आभास गराएका छन् धरावासीले। मुक्त लेखकले देखेको सत्य लेख्छ। यसले सबै वर्ग, तह र तरिकाले जीवनको मानवीय पीडाहरू लेखौँ भन्। लेखनमा मुक्तता त्यो अवस्थामा सम्भव हुन्छ जब वस्तुताको तहमा पुगेर लेखिन्छ। वस्तुतामा पुगेपछि बुद्धिको अन्त्य हुन्छ। बुद्धिभन्दा पर पुगेर लेखे मुक्त लेखन सम्भव छ। अर्को छ रूपवाद कि सारवाद। इन्द्रियले थाहा पाउने कुराहरू रूपमय हुन्छन्। अदृश्य, अपरिभाष्य, निरपेक्ष र भ्रममय सारवाद हुन्छ। रूपभन्दा भिन्न वस्तु नै के छ र प्रकृतिमा? प्रकृति आफै रूपमय छ। उसका अनेकौं रूपहरूले नै सृष्टिको अस्तित्व पनि छ। रूपको अन्त्य भनेको शून्य हो। रूप नरहेको क्षण सारको पनि बिम्ब समाप्त हुन्छ। पृष्ठ 224। रूपलाई साहित्यमा लेख्नु पूर्व लेखकले पहिले धारणा बनाउँदा देखिएको चिजलाई भाषा र आकार दिएपछि त्यो बल्ल रूप बन्छ। साहित्यमा रूप लेखिँदैन, धारणा लेखिन्छ। रूप त्यसले पछि लिन्छ। लीला धारणा विषय हुन जान्छ। भक्तिवादी साहित्यले जस्तै आधुनिक सारवादीहरू पनि आत्मवादीकै रूपान्तरित चेतका संवाहक भएको विचार धरावासीले व्यक्त गरेका छन्। शहीद विचार आत्मवादीहरूको पलायन गीत हो। यसरी यो निबन्धमा सारभन्दा रूप महत्त्वपूर्ण हुने र रूपबाट लीलाबोध हुने विचार व्यक्त गरिएको छ। यो सकियो। अब यसपछि उपसंहारमा छ, केही बुँदाहरू दिएका छन्। लीला लेखन इन्द्रबहादुर राईद्वारा प्रतिपादित नेपाली साहित्यमा स्थापित नवीन र अर्वाचीन ज्ञान, विचार, दर्शन, विज्ञान, साहित्य, भाषा, कला, सभ्यताको सम्मिश्रण हो। विशेष गरी पूर्वीय वैदिक तथा काव्य परम्पराभित्रका बृहत ज्ञान राशि र त्यसको जीवन दृष्टिलाई लीलाबोधभित्र सूक्ष्म रूपमा समेटिएको छ। साथमा यसको निबन्ध खण्ड मार्फत लीला लेखनका सैद्धान्तिक मान्यताहरूलाई व्याख्या गरिएको छ। हुँदछ। हामीसँग एउटा लौकिक छ, लौकिक संसार छुटेछ। यसमा लौकिक संसार छ जुन आफैमा सत्य छ। अर्कातिर पारलौकिक संसार पनि छ, त्यसको आफ्नै विशेषता छ। यी दुवै विशेषताहरू एकअर्कासँग मिल्दैनन्। यही लौकिक र पारलौकिक सत्यभित्रको भ्रम नै लीला हो। हुँदछ। हामीले जीवनमा जे जति जानेका बुझेका भनेका छौँ ती सबै हाम्रा व्यक्तिगत धारणा मात्र हुन्। ती धारणाहरू एउटाको अर्कोसँग मिल्दैनन्, अर्थात् व्यक्तिपिच्छे फरक पर्छन्। त्यसैले धारणा भ्रम बन्न पुग्छ। जसरी संसारमा भएका मानिसहरूको एक अर्काको बनोट मिल्दैन, यही भ्रम हुनु नै लीलाबोध हो। भ्रम, खेल, अकर्ता, अनित्यता, अनिश्चितता, अनिश्चितताभित्रको निश्चितता, आत्मपरकता, महाविश्वास आदिले हामीभित्र भ्रमबोध गराउँछ। यही भ्रमबोध नै लीलाबोध हो, जसलाई लीला विचार भनिन्छ। यसलाई लेख्दा लीला लेखन हुन्छ।
अर्को बुँदा छ, जसरी यो संसारका सारा जीव वनस्पति वस्तु एक अर्कामा आश्रित छन् अर्थात् सापेक्ष छन्, त्यसै गरी मानिसको ज्ञान बुद्धि र तर्कहरू सापेक्ष छन्, एउटा बिना अर्को रहन सम्भव छैन। अर्को बुँदा छ, लीलाबोध भएपछि मानिस म कर्ता हुँ भन्ने भ्रमबाट मुक्त हुन्छ। ऊ अनासक्त आसक्त भई लेखन गर्दा ऊभित्र सहन लेखन र योगी लेखनका विशेषताहरू देखिन्छन्। यहाँ आवर्तीय सत्य केही छैन, त्रिकाल सत्य केही पनि छैन, किनभने समय नै छैन। जुन चिज सधैँ रहन्न, केवल परिवर्तनशील छ, त्यो सत्य नै होइन। सबै सापेक्षिक सत्य मात्र छन् यहाँ। महान ज्ञान र सिद्धान्त भनेको पनि देशीय र कालीय सापेक्ष सत्यबोध मात्र हो। डोरीलाई सर्प देखिएको भ्रमदेखि एक दिन नासी जाने यो ब्रह्माण्ड सबै असत्य। अर्को छ, मानिसको ज्ञान सदा एकपक्षीय हुन्छ छ। कुनै पनि विषय वस्तु वा वस्तु पदार्थ र जीवनलाई पूर्ण रूपमा बुझ्न मानिस असमर्थ छ। त्यो बुझाइ उसको व्यक्तिगत बुझाइ वा धारणा मात्र हो। जहिले एकपक्षीय छ, हामी एउटा कोणबाट मात्र हेरिरहेको हुन्छौँ, सम्पूर्ण कोणबाट हामी त्यो हेर्नै सक्दैनौँ क्या। हामी यति धेरै सरहरू छौँ, कुनै सर अङ्ग्रेजीको प्राध्यापक सर हुनुहुन्छ, कुनै अब केमिस्ट्रीको, फिजिक्सको, बोटनी, बायोलोजी आदि सर, अकाउन्टको सर हुनुहुन्छ कि। सबै जानेको बुझेको भएदेखि त सबै एउटै मान्छेले सबै विषय पढाइदिँदा भइहाल्थ्यो नि, जुन कुरा चाहिँ सम्भव छैन। त्यसैले इन्द्रबहादुर राईले भन्नुहुन्छ ज्ञान भन्ने कुरा जहिले एकपक्षीय छ। त्यसपछि अर्को बुँदा छ, सबैलाई बोध भएकै कुरा, जन्म र मृत्युको बिचमा जीवन छ। जीवन छ को अर्थ बाँच्नु हो, बाँच्नु पर्छ र बाँच्नु छ। मान्छे आआफ्ना कर्महरू बाँच्नु पर्छ र बाँच्नु छ, मान्छे आआफ्ना सत्कर्महरूमा। बाँच्नु नै ठुलो कुरा, किनभने बाँचेपछि नै संसार देखिने भोगिने। त्यसैले खेलौँ बाँच्ने खेल वा मूल सार कथन लीला लेखनको। र अन्त्यमा भन्नुपर्ने धरावासीय धारणा उहाँले किताबको भूमिकामा भन्नुभएको छ, मौलिक भन्नु नै केही नभएको प्रकृतिमा हाम्रो आफ्नै नै पो के हुन्छ र। विभिन्न कालका विभिन्न विद्वानहरूको अनुभव र अहङ्कारको अध्ययनको यो एक प्रतिवेदन मानिए पनि हुन्छ। यो सन्दर्भ आफैमा निरपेक्ष भएकाले यसबारेका कुनै पनि आरोप, आलोचना वा पुरस्कारप्रति हामी सापेक्ष छैनौँ। पुस्तकको अन्त्यमा समाविष्ट सन्दर्भ ग्रन्थहरू हेर्दा लाग्छ मानिस सधैँ सधैँ सिकाइकै चरणमा हुन्छ। मानिस जति जति विद्वान बन्दै जान्छ उति उति उसका सन्दर्भ ग्रन्थ र सामग्रीहरू बढ्दै जान्छ क्या। विद्वान बनेको मान्छेले त सन्दर्भ ग्रन्थ केही पनि नराख्नु नि, किन राखेको? जति धेरै जान्ने बुझ्ने भयो भन्छ उति धेरै पुस्तकको अन्तिममा चाहिँ सन्दर्भ ग्रन्थ यति धेरै चाहिँ हालिरहेको हुन्छ क्या। आखिर उसले जानेको त होइन रहेछ नि त, सबै त्यहीँबाट झिकेर राखिदिएको मात्रै त रहेछ। मानव उसले सबै वस्तु एकै ठाउँमा भेला गराएर पसलमा सामान बेचे जस्तो बुद्धि बेचिरहे। विश्वमा विद्वता भन्नु यही त रहेछ नि, मात्र नक्कल कि प्रकृतिको कि मानिसको, यी दुईटा कुराको नक्कल गर्दो रहेछ अन्तिममा मान्छेले। र यहाँ सन्दर्भ ग्रन्थहरू भनेर मैले पनि फेरि राखेँ, किनभने म पनि सबै थोक जानेको बुझेको कहाँ हो र, मैले पनि सबैबाट सिकेको, यहीँबाट सिकेको। तपाईँहरूले नै गुरु हुनुहुन्छ, गुरुले सिकाउनु भएको, हामीलाई पढाउनु भएको गुरु यहीँ मैले भेटेँ आज, असाध्यै खुसी लाग्यो। अरू गुरुहरू उता हुनुहुन्छ होइन, सबै चाहिँ सिकेको मात्रै त रहेछ नि, जानेको बुझेको त के पो हुँदा। आफूले जुन अवधारणा पत्र तयार गर्न दिएको थियो, यहाँहरू समक्ष यिनै कुराहरू राख्दै म यहाँहरूबाट बिदा हुन्छ। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय सुन्दर मानन्धरज्यू। झन्डै 2 दशकभन्दा लामो समयदेखि उहाँले लीला बोध नै गर्नुभएको छ। हामीले चाहिँ लेखन मात्रै हेरिराखेका छौँ, बोध गर्न अझै सकेका छौँ कि छैनौँ आजबाट हामीले थाहा पाउनेछौँ। हामी लीलाको बोध गर्न सकेका छौँ कि लेखनको स्वरूप मात्रै हेरिराखेका छौँ। यद्यपि उहाँले बोध नै गरेर यो लीला बोधमाथिको बृहत गहन छलफल चलाइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्छौँ। र मैले अगाडि पनि जानकारी गराएको छु, यहाँहरूको प्रश्न यो अवधारणा पत्रका प्रस्तुता सुन्दर मानन्धरलाई वा यो कृतिका लेखक लीला गर्नुहुने लेखक यो धराका वासी कृष्णसँग पनि राख्न सक्नुहुनेछ। र अब हामी यहाँहरूको टिप्पणी, सुझाव वा प्रश्नहरू लिन्छौँ। छोटकरीमा भूमिका नबाँधिकन, लीला नगरिकन सोझै प्रश्न राखिदिनका लागि म अनुरोध गर्छु। फेरि लीलामाथि अर्को लीला होला, त्यसैले आफ्नो नामसहित यो कृतिका लेखक वा समीक्षक कसलाई यो आफ्नो प्रश्न उठेर हात उठाएर आफ्नो नामसहित सोझै प्रश्न राखिदिनका लागि म अनुरोध गर्छु। र धरावासी सर र सुन्दर सरलाई म अनुरोध गर्छु आफूमाथि उठेका जिज्ञासाहरूको टिपोट गरिदिनु होला। यहाँहरूको समाधान हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। अब यो फ्लोर ओपन भएको घोषणा गर्छु।
धरावासी दाजुलाई, सरी म धरावासी त भन्छु तर लीला बोधले नेपाली
एकैचोटि लिउँ प्रश्न।
हुन्छ, एकैचोटि। अरू कसैको प्रश्न छ भने राखिदिनु। सुन्दरजीले छ्याङ्गै बनाइदिनु भयो क्या?
खै त आएन त।
म लोचना अधिकारी, मनलाई लागेको कृति त्यो सबैभन्दा मैले त चारवटा मात्रै पढेको छु, म अझ राम्रो उहाँलाई लाग्यो भने त खोजेर फेरि पढ्छु। एउटा प्रश्न उहाँलाई। र अर्को प्रश्न म सुन्दर लेखनको पहिलो लाइनमै उहाँले चाहिँ ब्लाइन्डहरूले जति सक्छन् त्यति हामीले गर्न सक्दैनौँ भन्ने मैले भन्नुहुन्थ्यो कि भन्ने मलाई छोएको, मलाई लागेको कुरा कुन प्रसङ्गमा कसरी राख्नु, तर मलाई यो कुराले छोएको छ कि एउटा ब्लाइन्ड साथीलाई एउटा हात्ती छाम्न दियो भने मैले भन्दा राम्रो व्याख्या गर्न सक्छ। त्यो म नजिकबाट क्षेत्रमा पनि काम गर्ने भएको हुनाले मलाई यसले छोयो। अरू धेरै
एउटा दुईवटा क्वेसन है। पूर्वमा लेखकको मृत्यु भन्ने कुरा आयो, यो भएको जस्तो मलाई लाग्दैन। पूर्वको चाहिँ समीक्षा शैली वैज्ञानिक चाहिँ छ, मृत्यु नै भएको छैन। किन भन्दाखेरिमा लेखकहरूलाई चाहिँ स्रष्टा भनिएको छ, स्रष्टा भनेको मृत्यु होइन। लेखकले पाठकमा आफैलाई छिराएका पनि छन्। जस्तो वाल्मिकीले चाहिँ रामायणमा, वेदव्यासले महाभारतमा आफैलाई छिराएका छन्। त्यस कारणले लेखकलाई त अरूले मार्नै सक्दैन। उसमा रोलाँ बार्थले चाहिँ मृत्यु भने पनि त्यहाँ पछाडि गएपछि के गर्न थाल्यो भने राइटरहरूले आफ्नो नाम ठुलो र कृतिको नाम सानो लेख्न थाले। यहाँ बजारमा पनि यो अहिले चाहिँ यो कृष्ण धरावासीकोमा चाहिँ लीलाबोध ठुलो रहेछ। अहिले बजारमा आएका पुस्तकहरूमा नाम हुन्छ, ठुलो हुन्छ, अनि त्यसपछि कृतिको नाम सानो। लेखकले चाहिँ 1990मा एउटा लेख आएको छ, लेखकले आफूलाई चाहिँ जसरी नै बचाउँछ भनेर पात्रमा छिराएर कृतिमा, मतलब कृतिमा छिराएर अथवा कहीँ न कहीँबाट छिराउँछ उसले आफूलाई, त्यो मार्नै सक्दैन भन्ने कुरा आएको छ। र रोलाँ बार्थले चाहिँ लेखकलाई पसले भनेका छन्। अब अहिले पनि हाम्रो चाहिँ ब्रान्डेड भन्ने आयो, अब त्यो हो ब्रान्डेड हो, तर त्यो के भने संस्था, मतलब त्यो संस्थासँग आबद्धको हामीहरू जो संलग्न छौँ उसको दाबी भयो नि त। किन एउटा पसलेले आफ्नो सामान नराम्रो छ भन्दै भन्दैन, त्यो लेखकले पनि आफ्नो कृतिलाई कहीँ न कहीँबाट उसले राम्रै भन्छ भन्ने कुरा हो। र यो लीला लेखन पढेपछि, विनिर्माणवाद पढेपछि मैले सिकेँ भने लेखकर्ता होइन भन्ने कुरा। मैले त्यसो भन्नाले त्यो मेरो पिएचडी शोधमा शोधकर्ता भन्ने चलन थियो, त्यो तोडेर मैले शोधार्थी राखेको छु, नेपालीमा शोधार्थी राख्ने।
धन्यवाद। अन्य जिज्ञासाहरू छन् भने एक दुईटा हामी लिन्छौँ अझै।
यो सापेक्षवाद नै हो कि अथवा सापेक्षवादबाट कति नजिक छ कति टाढा छ, एउटा के अरे त्यो भएर चाहिँ यो कति टाढा नजिक अथवा सापेक्षवादै भन्दै हुने हो कि लीला किन चाहियो?
बोधले मार्क्सवादलाई पनि
पढ्यो सर।
यो गम्भीर विषयमा सुन्दर भाइले चाहिँ एउटा व्याख्या थप जगाउनु भयो, उहाँलाई धन्यवाद छ। र लीला लेखनप्रति मेरो पहिल्यैदेखि अलि विशेष रुचि नै हो। इन्द्रबहादुर राईको उपन्यासमा मैले थेसिस लेखेको थिएँ पढ्दाखेरि, र त्यसपछि पनि मैले अलिकति बौद्धिक लेखनहरूलाई बढी रुचिका साथ हेर्ने गर्छु। र हाम्रो सरुभक्तको शून्यवादी लेखन पनि थियो र लीला लेखन मलाई के लाग्थ्यो भने हामीले जहिलेसुकै इजमहरू चाहिँ बाहिरको मात्रै पढ्ने, कमसेकम हामीले पनि अब प्रस्तुत गर्न थाल्यौँ, त्यो चाहिँ एउटा हैसियत हामीले विकास गर्न थाल्यौँ भन्ने मलाई लाग्थ्यो। तर त्यसप्रति चाहिँ अब विभिन्न आक्षेपहरू पनि रहे। लीला लेखन भनेको उत्तरायणकै अर्को संस्करण हो भन्ने किसिमले पनि ल्याइयो, तर त्यसप्रति चाहिँ मेरो सहमति रहेको थिएन र त्यसका प्रशस्त आधारहरू म देखिरहेको थिइनँ। इन्द्र राईले जसरी प्रिय सन्दर्भहरूलाई सघन रूपमा चाहिँ उहाँले अध्ययन गरेर एउटा नेपालीहरूले एउटा गर्व गर्ने किसिमको चाहिँ इजम दिनुभएको थियो, त्यसको चाहिँ भाष्य, सरल भाष्य लेख्ने व्यक्तिका रूपमा मैले चाहिँ कृष्ण धरावासीजीलाई चाहिँ लिने गरेको छु। उहाँको लेखन त्यस अर्थमा पनि मलाई बढी मनपर्छ। साहित्य सरल बनाएर एउटा सौन्दर्यको अभिव्यक्ति गर्ने उहाँको सिर्जनामा क्षमता त छ नै, त्यसबाहेक एउटा सैद्धान्तिक सन्दर्भलाई पनि उहाँले त्यसरी व्याख्या गरिदिएको पाउँदा मैले उहाँलाई मनमा नै धन्यवाद दिने गर्थेँ, अहिले अगाडि दिन पाएको छु। र मलाई के लाग्यो भने अब हाम्रो यस्ता चिन्तकहरू विभिन्न समस्याले ग्रस्त हुन्छन् र एक समयमा त्यो चिन्तनको लहर ल्याउँछन् अनि त्यसपछि बिस्तारै पलायन हुने चाहिँ जुन संस्कार छ त्यसबाट कमसेकम उहाँ छोइएको हुनुहुन्न रहेनछ। अहिले पनि उहाँले लेखिरहनु भएको रहेछ। त्यो जिज्ञासा र त्यसलाई समाधान गर्ने उहाँको प्रयत्न रहेछ, त्यसप्रति पनि म आभारी छु। र मेरो जिज्ञासा के हो भने मैले यहाँ केही कुराहरू चाहिँ यसलाई एउटा स्वतन्त्र सिद्धान्तको रूपमा हामीले लान सकिन्छ, विभिन्न दृष्टिकोणहरूबाट समन्वय गरेर एउटा फरक दृष्टिकोणको निर्माण गर्न सकिन्छ भन्ने मान्यता अनुसार मैले यसलाई हेरेको। तर कतिपय ठाउँमा यहाँ के देखियो भने यो सिद्धान्तै होइन भन्ने किसिमका कुराहरू आयो।
यो हो भने त फेरि यो आफैमा कुनै विचार, दर्शन या वाद होइन, यो एउटा मसँग चाहिँ चित्त नबुझेको कुरो यो हो। दोस्रो चाहिँ के छ भने हरेक विश्वास र मान्यताहरू शक्तिशाली आतंकद्वारा स्थापना गरिएका आवधिक आस्था हुन्। यसलाई अलि यसरी नभन्ने कि यो आतंकैबाट चाहिँ यो दुईमा चाहिँ दोस्रोमा छ। यो भने अलिकति के हो भन्ने मलाई अलिकति यो आतंकैद्वारा हरेक विश्वास चाहिँ दृष्टिकोणहरू इजमहरू चाहिँ थापित हुँदैनन् कि जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अब वस्तुतमा पुगेपछि बुद्धिको अन्त्य हुन्छ, बुद्धिभन्दा पर पुगेर लेखे मुक्त लेखन सम्भव छ भनिन्छ। वस्तुबाट पर पुगेपछि बुद्धिको अन्त्य हुन्छ भन्ने कुरा अलि म स्पष्ट भइनँ, किनभने कथास्थामा चाहिँ वस्तुताको बारेमा व्याख्या छ, त्यो अलि फरक, तर यो व्याख्या अलिक फरक भयो कि कसरी आयो अलिकति मैले बुझिनँ। अनि रूपको अन्त्य भनेको शून्य हो, रूप नरहेको क्षण सारको पनि बिम्ब समाप्त हुन्छ, यो पनि अलिक स्पष्ट हुन सके राम्रो हुन्थ्यो भन्ने मेरो हो। अनि शहीद विचार आत्मवादीहरूको पलायन गीत हो, यो पनि अलि लवजहरूले फरक नकारात्मक किसिमका सोचहरू आउँछन् कि। र मैले उहाँ विशेष आग्रह के हो भने लीलालाई यदि हलुङ्गो रूपमा अलि नलियोस्, कमसेकम यसलाई एउटा वादकै रूपमा स्थापित गर्न सकेर लान सकियो भने हामीले पनि एउटा गौरव गर्ने ठाउँ हुन्छ भन्ने कुरो। अनि अर्को एउटा सूचना के भने भाइले म पिएचडी गर्दैछु भन्नुहुन्थ्यो, मसँग विभिन्न विद्यार्थी भाइहरू चाहिँ आउनुहुन्थ्यो र मैले लीलाको बारेमा पिएचडी गर्ने भनेर पहिल्यै सिफारिस गरिसकेको एकजना भाइले हाम्रो पोखरा विश्वविद्यालयबाट दर्ता गर्नुभएको छ। कतिसम्म काम गर्नुभएको छ पोखरा विश्वविद्यालय, पोखरा विश्वविद्यालयमा पढाउने नेपाल संस्कृत विश्वविद्यालयबाट उहाँले गर्दै हुनुहुन्छ, कति गर्नुभयो त मलाई थाहा भएन। र यिनै कुराहरू हुन् र यो अत्यन्त बौद्धिक कुरो हो, यति सजिलै सकिएला जस्तो त मलाई लाग्दैन, यो बौद्धिकका कुरा हो, त्यही पनि एउटा प्रसङ्गवश जिज्ञासा राखेको। र कमसेकम तपाईँले यसलाई निरन्तरता दिइरहनु छ र यसलाई एउटा पूर्णतामा पुर्याउने, हुन त पूर्ण भन्ने कुरै हुँदैन भन्ने कुरा होला होइन, तर पनि सापेक्षिक रूपमा अरू वाद सिद्धान्त इजमको सन्दर्भमा चाहिँ तपाईँले यसलाई फेरि लानुभएको छ, त्यो अझ अगाडि बढोस् भन्ने मेरो शुभेच्छा।
म्याडम नामसहित भनिदिनु होला।
सरी, प्रतिभा शर्मा। शब्दले लीलाबोध भनेको चाहिँ निकै ओझिलो होला जस्तो लागेको थियो मेरो बुझाइमा, तर आज अलिकति हिंताबोधतिर धकेल्यो कि भने जस्तो आज सुनिसकेपछि अलि मुटुमुटु भए जस्तो लाग्यो मलाई। कृपया अलि बुझाइदिन सक्नुभयो भने।
प्रवासी सरलाई सोध्न चाहन्छु, साहित्यमा प्रयोग गर्ने साहित्यका प्रयोगहरू के सबै वाद हुन सक्छन्? सुविचारित ढङ्गले लीलाबोध भन्नुभएको हो कि यो लीलावाद हो कि विचार मात्रै हो अथवा प्रयोग मात्रै हो? मेरो एउटा कुरा जस्तै यहाँ यदि यो विचार मात्रै हो भने, प्रयोग मात्रै हो भने लीला लेखन इन्द्रबहादुर राईद्वारा प्रतिपादित भनिएको छ अर्को मानन्धरजीलाई, सिद्धान्त हो भने प्रतिपादन हुन सक्ला, अर्थात् होइन लेखको मार्फत चाहिँ सुरुवात गर्नुभएको भन्न खोज्नु भएको हो कि कृति मार्फत यसलाई लीलाबोध चाहिँ प्रयोगमा ल्याउनु भएको थियो भन्न खोज्नु भएको हो? यदि इन्द्रबहादुर राईको उपन्यासमा सर्वप्रथम प्रकट भएको हो भने के महाभारतहरू रामायणहरूमा लीलाबोध सरी लीला प्रयोग भएको छ कि छैन? म त्यो कुरा बुझ्न चाहेँ। यो वाद भन्न मिल्छ कि मिल्दैन होला? यो विचार अथवा प्रयोग मात्र हो कि वाद नै हो? अर्थात् कुनै पनि प्रयोगलाई जबरजस्त वादमा चाहिँ लैजान सकेला नसकेला? अहिले विष्णु सरले पनि भन्नुभयो यसलाई वादकै रूपमा अगाडि बढाउँ, हरेक प्रयोगलाई जबरजस्त वाद बनाउन सकिएला अथवा यसले त्यो ग्राभिटी राख्छ राख्दैन होला? मेरो जिज्ञासा।
धन्यवाद। र अब हामी जिज्ञासाको क्रमलाई यही स्थगित गर्छौँ र जवाबतिर लाग्छौँ र त्यो जवाब दिइन तयार हुनका लागि म पहिला समीक्षकज्यूलाई अनुरोध गर्छु आफूमाथि उठेका जिज्ञासाहरू र बाँकी जिज्ञासाहरू दाइले दिनुहुनेछ, धरावासी दाइले। र सबभन्दा पहिला आफूमाथि उठेका जिज्ञासाहरू राखिदिन, समाधान गरिदिनका लागि म उहाँलाई अनुरोध गर्छु, सुन्दर मानन्धरज्यूलाई।
धन्यवाद भूपेन्द्रज्यू। यो लीलाबोधको बारेमा परिचर्चा भइसकेपछि यहाँबाट विभिन्न जिज्ञासाहरू आए। वास्तवमा आज धरावासी दाईलाई हामीले तिनै जिज्ञासाहरू शान्त पार्नुको लागि यहाँ ल्याएका हौँ। अब कतिपयले त्यो पुस्तक राम्रोसँग पढ्नुभयो भने चाहिँ पक्कै पनि लीलाबोध के हो भन्ने कुरा यहाँले बुझ्नुहुनेछ। पुस्तक नपढ्नु भए पनि केही छैन, कति प्रश्न जिज्ञासाका उत्तरहरू चाहिँ यहाँहरूले पाउनुहुनेछ। म एउटै मात्रै प्रश्नको उत्तर दिन्छु, बाँकी अरू चाहिँ दाजुले दिनुहुनेछ। यो ज्ञान भन्ने कुरा एकपक्षीय हुन्छ। यदि ज्ञान हामी कर्ता होइनौँ, हामी मान्छे कहिले कर्ता हुनै सक्दैन। तपाईँ हामी कसरी कर्ता हुन सक्छौँ? अरूले भिराइदिएको नाम राखेर हिँड्ने, जन्मिने बित्तिकै आफूले राखेको नाम हो र हाम्रो होइन नि त। अरूले भिराइदिएको नाम राखेर हिँड्ने, अरूले बनाइदिएको चाहिँ कपडा लगाएर हिँड्ने, सबै कुरा अरू अरूद्वारा निर्मितै छौँ कि हामी। हामी आफैमा चाहिँ केही पनि छैनौँ। हामी आफैले निर्माण गरेको बनाएको भन्ने चिज के छ यहाँ चाहिँ? केही पनि छैन नि त। अनि हामी कसरी कर्ता हुन सक्छौँ? जब हामी कर्ता हुँदैनौँ, कर्ता नभइसकेपछि अनि हाम्रो सम्पूर्ण कुरा जान्ने बुझ्ने क्षमता हामीसँग कहाँबाट हुन्छ?
ज्ञान भन्ने कुरा त जहिले पनि अपूर्ण छ, एकपक्षीय छ। एउटा पक्षले सत्य देखेको कुरा अर्को पक्षले त्यसलाई असत्य देख्छ नै भने किन यति धेरै चाहिँ राजनीतिक सिद्धान्तहरू जन्मिनु परेको? एउटै विचार सिद्धान्त भए भइहाल्थ्यो नि संसारमा। यति धेरै राजनीतिक विचार सिद्धान्तहरू जन्मिनुको पछाडि त आखिर ज्ञान भन्ने कुरा एकपक्षीय नै त हो नि। आफूले देखेको सत्य मात्रै त सत्य ठानेर त्यो भएको हो नि। अरूले देखेको कुरालाई पनि सत्य मानेको भएदेखि त एउटै विचारले काम गर्नुपर्ने नि त संसारमा। यो भएको देखिँदैन। मैले अघि हाम्रो आदरणीय गुरुले प्रश्न गर्नुभयो, यो पढाउने सन्दर्भको विषयको कुरा पनि गर्नुभयो। यो विषयको कुरामा कस्तो हुन्छ भने मलाई लागेको कुरा है, यसमा फेरि अब व्यक्ति सापेक्ष धारणाहरू हुन्छन् भनेर अघि भर्खर भनिएको छ। र मलाई लागेको कुरा के हो भने गुरु, यदि हामी पूर्ण हुन्थ्यौँ भने मैले त सबै चिजको जानेको हुनुपर्ने त होइन। मैले नेपालीको कुरा मात्रै जान्दछु, मैले फिजिक्सको कुरा जान्दिनँ क्या, मैले साइन्सको कुरा जान्दिनँ। साइन्स भन्दा साइन्सतिरका अरू विभिन्न विषयहरू छन्, ती विषयका कुराहरू मैले जान्दिनँ। नेपालीकै कुरा जान्दाखेरि पनि मैले कुनै एउटा विशेष चाहिँ कुराहरू मात्रै जान्दछु। म विशेष गरेर कथाहरू लेख्छु, कथाको कुरा मात्रै मलाई, कथा र उपन्यासको कुराहरू मलाई थाहा हुन्छ। आफ्नै विषयभित्र त हामीभित्र यो खालको अन्धता छ भने अरू अरू विषयमा त हामी कसरी छिर्न सक्छौँ, पक्न सक्छौँ? त्यसैले मलाई लागेको कुरा के हो भने हामीमा कहिले पनि ज्ञान पूर्ण छैन, हामी अपूर्णै छौँ, अझै पनि हामी सिकिरहेकै अवस्थामा छौँ। हिन्दू धर्मशास्त्रले पनि भनेकै छ, ज्ञान भन्ने कुरा कहिले पनि पूर्ण हुँदैन, अपूर्ण हुन्छ, सिक्दै जाने हो, मर्दासम्म सिक्ने हो भनेर हिन्दू धर्मशास्त्रले पनि भन्छ, पश्चिमी विद्वानहरूले पनि यही कुरा भनिरहेको छ। यही कुरालाई चाहिँ म जोड्न चाहन्छु गुरु। हस् त, धन्यवाद।
धन्यवाद मानन्दरज्यू। हामी धरावासी सरको अवधारणा एकैछिनमा प्रस्तुत गर्नेछौँ, एकैछिन त्यहीँ बस्दिनु होला। र त्योभन्दा अगाडि छोटो आफ्नो शुभकामना मन्तव्यको लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय सरुभक्तज्यूलाई म छोटो भनाइका लागि यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद भाइ। कार्यक्रमका सभापति उपेन्द्र भाइ, धरावासीजी र उपस्थित सम्पूर्ण आदरणीय बन्धुहरू। पहिलो कार्यक्रम हुँदा मलाई सम्झना छ, म पोखरामै थिएँ, कृष्ण धरावासीकै पुस्तकमाथि थियो। तर त्यस बेला मेरो कार्यक्रम जुधेको हुनाले आउन सकिनँ। के एउटा अर्कै कार्यक्रम भएको हुनाले म बाध्य भएको थिएँ। र पहिलोपल्ट जब मैले सुने कि ऱ्यान्डम रिडर्स सोसाइटीको स्थापना भयो र यो सोसाइटीले पुस्तकहरूमाथि, एउटा स्तरीय पुस्तकहरूमाथि परिचर्चा एउटा विमर्शका कार्यक्रमहरू गर्ने जुन लक्ष्य लिएको छ भन्ने थाहा पाउँदाखेरि मलाई धेरै खुसी लागेको थियो। साथीभाइहरूलाई भन्थेँ पनि म कि हामीलाई पोखरामा धेरै साहित्यिक सङ्घ संस्थाहरू छन्, वाङ्मयिक सङ्घ संस्थाहरू छन्, तर यस्तो किसिमको विमर्श गर्ने खालको हामी एकअर्काको विचारको आदान प्रदान नै गर्दैनौँ। एउटा एउटा विचार बोकेर हिँडेको चाहिँ अब लीला गर्छौँ होइन, है म यो वादी म त्यो वादी भनेर एउटा एउटा विचार बोकेर हिँडेको लीला गर्छौँ या भ्रममा हुन्छौँ र भ्रमलाई सत्य समातेर बस्छौँ। तर एकअर्काको विचारको आदान प्रदान गर्ने एउटा स्वस्थ एउटा वैचारिक बहस हुने खालको स्थिति हामी कहाँ छैन। त्यसैले हामी आग्रही र पूर्वाग्रही भएर बसिरहेका छौँ जस्तो लाग्थ्यो। र त्यही क्रममा केही समयमा यो संस्था जन्मियो र यसले अब यति लामो यात्रा तय गरिसकेको छ र यसले कहिलेकाहीँ लाग्छ यो पुस्तक यसले अझ गहन रूप, अझ उपयोगितापूर्वक, अझ फलदायी किसिमका कार्यक्रमहरू गर्दै जान सकोस्, मै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज धरावासीको पुस्तकमाथि जुन परिचर्चा भइरहेको छ, सुन्दर भाइलाई धेरै बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले लामो समयदेखि यो लीला लेखनमाथि अध्ययन, अनुसन्धान, शोध गरिराख्नु भएको छ। र अब जहाँसम्म कृष्ण धरावासीजीको कुरा छ, यसलाई उहाँले लगभग एक्लै बोकिराख्नु भएको छ र अब यस बारेमा उहाँ नै बोल्नुहुन्छ, म त्यो कुरा नगरौँ। केही कुराहरू म अलिकति छेउछाउका केही कुरा म के गर्न चाहन्छु भने, पहिलो कुरा नेपाली साहित्यमा आयामीले आन्दोलन आरम्भ भएपछि होइन, झर्रोवाद, भाषामा एउटा झर्रोवाद र साहित्यमा आयामीले आन्दोलनको सुरुवात भएपछि साहित्यमा धेरै हलचलहरू सिर्जना भएको कुरा सत्य हो।
र आयामीले आन्दोलनले नेपाली साहित्यमा एउटा ठोस किसिमको विचारहरू बाहिरबाट आएका थिए निश्चय पनि, त्यस बेला एउटा विश्व स्तरमा चलिरहेका विचारहरूलाई नै संयोजन गरेर तीनजना हाम्रा अग्रजहरूले आयामीले आन्दोलन सुरु गर्नुभयो। तर त्यसले एउटा ठोस एउटा नेपाली साहित्यमा एउटा ठुलो एउटा शैलीगत रूपले, वैचारिक रूपले र साहित्यमा एउटा नयाँपन आउनुपर्छ है भन्ने एउटा धारणा चाहिँ प्रभावित गरेको हो। त्यसलाई हामीले मान्नुपर्छ। र पछि इन्द्रबहादुरजीले यसलाई अरू विकसित गर्ने मनसायले लीला लेखनका कुराहरू गर्न थाल्नुभयो र त्यसपछि अब कृष्ण धरावासीजीले त्यसलाई आफ्नै किसिमले अगाडि बढाउने कोसिस गर्नुभयो। त्यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि एउटा बहस गर्ने विषय, एउटा बहस गर्ने विचार नेपाली साहित्यमा उहाँहरूले दिनुभएको छ। तर मलाई के लाग्छ भने आजको यो लेखबाट पनि मलाई लाग्यो सबै चिजलाई भ्रम मात्र मानेर बस्ने हो भने यस्तो भ्रामक कार्यक्रम किन गर्नु जस्तो लाग्छ कि। त्यसैले विचारमा केही प्रष्टता पनि ल्याउनु जरुरी छ, हैन। लीला लेखनको सन्दर्भमा मलाई लागेको एउटा कुरा के हो भने धेरै विचारहरू छन्। इन्द्रबहादुर राईजीले कठपुतलीको मनमा लीलाको सन्दर्भ पूर्वबाट लीला भन्ने शब्दलाई टिप्नु भए पनि धेरै कुरा पश्चिमी धेरै ज्ञान र विज्ञानका कुराहरूलाई उहाँले आफ्नो सूत्रहरूमा सूत्रबद्ध गर्नुभएको छ, जुन चाहिँ मलाई त्यति आवश्यक लागेको होइन। संसारभरिका ज्ञान र विज्ञानहरूलाई मेरो एउटा सिद्धान्तभित्र छ है भनेर त्यो सिद्धान्त निर्माण हुँदैन। यो पाश्चात्य साहित्य र पाश्चात्य दर्शनको र पूर्वीय दर्शनको पनि हामीले अध्ययन गऱ्यौँ भने हामी के देख्छौँ भने सिद्धान्तहरू अघि यहाँ भनियो कि कुनै पनि आफ्नो हुँदैन, हैन, अगाडिकै विचारहरू हुन्छन्, अगाडिकै सबै चिजहरू हुन्छन् भने किन आफ्नो भन्ने, किन त्यसलाई सिद्धान्त भन्ने, किन त्यसलाई दर्शन भन्ने भन्ने खालका कुराहरू एउटा यहाँ आए। तर मलाई लाग्छ विचार यसरी नै जन्मन्छ। अहिले हाम्रो जुन मानव जातिको इतिहास हामीले भन्छौँ, 4-5 हजार वर्ष पुरानो हाम्रो इतिहास छ, त्यो इतिहास भनेकै विचारको इतिहास हो। त्यसैले त्यो विचारको इतिहासमा पूर्ववर्ती विचारहरूसँग केही सहमति र केही असहमति नराखिकन नयाँ विचारले जन्म लिँदैन। पाश्चात्य दर्शनको इतिहासमा सर्वाधिक चर्चित कान्ट र हिगेलका दर्शनहरूको धेरै चर्चा हुन्छ। तर कान्ट र हिगेलका दर्शनहरू नआएको भए, यदि हिगेलले एउटा आइडियलिस्टिक र एउटा दर्शन प्रतिपादन नगरेको भए त्यसैको बीचबाट मार्क्सिजम पनि आउने थिएन होला। त्यसैले मार्क्सिजम जस्तो एउटा दर्शन जन्म गर्न लागि त्यसभन्दा अगाडिका पूर्ववर्ती दर्शनहरू, कान्ट हिगेलका दर्शनहरू आउनु जरुरी थियो। त्यसैले अब ती दर्शनहरूका कतिपय चिजहरूलाई खण्डन गरेर कतिपय चिजहरूलाई स्वीकार गरेपछि नै नयाँ दर्शन प्रतिपादन भएको हो। र मार्क्सले, एङ्गेल्सले जुन एउटा मार्क्सिजमको जुन अब कन्सेप्सन ल्याए त्यसको अगाडि पनि पूर्ववर्ती दर्शनहरूको हात छ त्यसमा। त्यसैले अब मार्क्सिजमसँग तपाईँ यदि असहमत हुनुहुन्छ भने कतिपय कुरामा सहमत, कतिपय कुरामा सहमत भएर पनि कतिपय कुरामा असहमत हुन सकिन्छ। त्यसैले अब कुनै पनि चिजलाई सम्पूर्ण रूपले स्वीकार नगर्नुको अर्थ त्यो चिजको अस्तित्व नमान्नु होइन। यो कुरामा हामी अलिकति क्लियर, अलिकति प्रष्ट हुनु जरुरी छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ लीला लेखनले जुन एउटा हलचल त मचाएको छ नेपाली साहित्यमा, हलचल मचाइआएको छ होइन, तर त्यसले एउटा ठोस एउटा सिद्धान्तको रूप लिन सकेको छ जस्तो मलाई लाग्दैन। त्यसैले अलिकति यो अलिकति कम्प्लेक्स पनि हो कि, इन्फेरियोरिटी कम्प्लेक्स जस्तो पनि हो कि हामी सबै चिज हामीले उ गरिरहेका छौँ, हाम्रो विचार के पनि होइन भनेर गर्दाखेरि त्यसले एउटा सैद्धान्तिक रूप लिन सक्दैन। त्यसैले त्यसले एउटा ठोस एउटा सबै चिज जस्तो पूर्वको लीलालाई लिएर या पश्चिमको अब अनिश्चिततावादहरूलाई लिएर या शून्यवादहरूलाई लिएर र जति पनि अब सापेक्षतावादहरू सबै चिजलाई मैले लिएँ भनेर मात्र कुनै नयाँ चिज जन्मदैन। नयाँ चिज जन्मनको लागि ती सम्पूर्ण चिजहरूको मिक्सचरबाट तपाईँले एउटा नयाँ चिज दिन सक्नुपर्छ। यदि लीला भनेको यदि कृष्णजीको लीला मात्र हो भने, कृष्णजीको लीला समान्तर लीला मात्र हो भने एकजना कृष्णलाई धेरैजनाले हेर्दाखेरि आफ्नो आफ्नो किसिमले देख्थे। त्यसैले साहित्य पनि त्यस्तै हो। त्यो धारणा त त्यही बेलाको धारणा हो, लीलाको त्यो धारणा त्यही बेलाको धारणा हो।
त्यसलाई अनिश्चिततावादका कुराहरू अथवा सापेक्षतावादका कुराहरू हाम्रो पूर्वीय पाश्चात्य दर्शन र अहिले विज्ञानसम्म आइसकेका चिजहरू छन्। त्यसैले यी सम्पूर्ण चिजहरूलाई तपाईँले प्रयोग गरेर नयाँ के भन्न खोज्नु भएको हो त? त्यो दिशातर्फ अब धरावासीजीको नेतृत्वमा जुन लीला लेखन अगाडि बढिरहेको छ, त्यसले अलिकति अलिकति मेहनत गर्न सकियो भने यो साँच्चै नै एउटा हामीका अघि कसले भन्दै हुनुहुन्थ्यो कि हामीले बाहिरबाट धेरै चिज ल्याएका छौँ, बाहिर हामीले दिन सकेन। हाम्रो कृष्णले भन्दै हुनुहुन्थ्यो, उहाँले बडो बडो छोटकरीमा राम्रोसँग गाम्भीर्य चाहियो भन्ने उहाँको जुन एउटा प्रस्ताव छ, वास्तवमा सबै चिज लीला त हो भनेर हाँसेर दर्शन सिद्धान्त प्रतिपादन हुँदैन। त्यसले एउटा गहनताको माग गर्दछ, जीवन र जगतलाई बुझ्ने एउटा गहनताको माग गर्दछ। र एक्चुअली यो अब जस्तो पृथ्वीको उत्पत्ति, ब्रह्माण्डको उत्पत्तिका कुराहरू अनेक कुराहरू जुन आएको छ, अब यहाँ एउटा चिज अलिकति अवैज्ञानिक मैले के देखेँ भने यो लेखमा अब त्यसको के अब समयको के ग्यारेन्टी छ, त्यसरी प्रश्न गर्ने हामीलाई अधिकार हुँदैन। विज्ञानले यति समय अगाडि पृथ्वीको जन्म भएको हो र यति समयसम्म यो बिग ब्याङको एउटा जुन सिद्धान्त अनुसार विज्ञानको असर यति समयसम्म चल्छ भनेर जुन अहिले भनिरहेको छ, त्यो त्यतिकै कल्पना गरेर भनिएको चिज होइन। वैज्ञानिकहरूले कल्पना गर्दैनन्, वस्तुगत आधारमा ठोस रूपले परीक्षण गरेर भन्ने कुराहरू हो। 13 अरब वर्ष या 14 अरब वर्ष भनेर वैज्ञानिकहरूले त्यसै भनेका होइन, त्यो कल्पना होइन, साहित्यकारको कल्पना जस्तो होइन, त्यो वैज्ञानिक तथ्य हो त्यो। र बिग ब्याङबाट बिग क्रन्चसम्म एउटा सम्मको जुन एउटा फिनोमिना छ, कतै न कतै पूर्व र पश्चिमको मेल खान्छ र अहिले त्यसमा मात्र विश्वास गर्दैन विज्ञानले, त्योभन्दा धेरै अगाडि गइसकेको छ। त्यसैले यी चिजहरूको बारेमा कुनै पनि चिजको टिप्पणी गर्दाखेरि यस्तो कुराहरूप्रति प्रष्टता हुनुपर्छ भन्ने मलाई लाग्छ। र म अन्तमा के भन्न चाहन्छु भने यो अब लीला लेखनले जुन एउटा महत्त्वपूर्ण नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण एउटा भूमिका खेलिरहेको छ, आगामी दिनमा यसले अझ महत्त्वपूर्ण भूमिका खेल्दै जान सकोस् र यसले अरू बढी उपलब्धि हासिल गर्दै जान सकोस् भन्ने कामना गर्दै यही शुभेच्छा व्यक्त गर्दै आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु।
धन्यवाद आदरणीय स्वरूपभक्त दाई। उहाँ आफै पनि विभिन्न दर्शनसँग सम्बद्ध व्यक्तित्व हुनुहुन्छ र हामीले ती विषयमा पनि यो फ्लोरमा चर्चा परिचर्चा गरिसकेका छौँ। धेरै धेरै आभार व्यक्त गर्छौँ र अब हामी कार्यक्रमको मुख्य तर अन्तिम चरणमा आइसकेका छौँ, प्रमुख चरणमा प्रवेश गर्दैछौँ। अब हामी आफूमाथि उठेका जिज्ञासाहरू सहित यो लीलावाद, लीला लेखन, लीलाबोधका विषयमा आफ्ना धारणाहरू राखिदिनका लागि म आदरणीय लेखक कृष्ण धरावासीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। मैले अघि नै भने उहाँको यो 27औं मौलिक कृति हो र लीलावादमा लागेको पनि, लीला लेखनमा लागेको पनि उहाँको 27 वर्ष पुरा भएको छ। उहाँका अनुभव अनुभूतिसहित हामी अब आफूमाथिका जिज्ञासाहरूको समाधान पनि सुन्नेछौँ।
सबभन्दा खुसी चाहिँ मलाई लागेको के भने यो संस्था उद्घाटन भएको थियो अथवा सुरु भएको थियो र त्यो दिन म यहाँ थिएँ। त्यो दिन टुँडाल भन्ने किताबको बारेमा परिचर्चा गरिएको थियो। आज त्यो 75औं अङ्क वा 75औं महिना कुनै बिचमा ग्याप भएको छैन भने यसरी नियमित रूपमा जानु भनेको यो ठुलो कुरा हो। कुनै मासिक वा त्रैमासिक पत्रिका को अङ्क गर्ने जस्तै गर्ने भए 75वटा छापिएको स्थिति पनि हुने रहेछ, छाप्दै गएको भए। यो यस्तो निरन्तर हुनु भनेको चाहिँ निरन्तर उत्तर अधिकारवाला संस्था बन्ने सम्भावनातिर यो अगाडि बढेको हो। र त्यसले के पनि देखायो भने धेरै त्यसकालका साथीभाइहरू यहाँ हुनुहुन्न, तैपनि यो निरन्तर छ। यसको अर्थ यो अझै निरन्तर जाने प्रबल सम्भावनाहरू देखिए यसका। पहिला त म यो संस्थालाई त्यसरी हार्दिक शुभकामना व्यक्त गर्छु। र अर्को रमाइलो कुरा के भने त्यति बेला म यहाँ टुँडाल किताबको चर्चा गर्न आएको थिएँ। त्यसको उपलब्धि के थियो भने एउटा प्रोजेक्टमा लेखिएको थियो, अघि कुरा पनि आयो। वास्तवमा मलाई त्यो किताब लेख्न 60,000 पैसा प्राप्त भएको थियो, कर काट्दाखेरि 51,000 पाएको थिएँ। त्यो दिनको 2,000 भन्थ्यो, एक महिनाको 60,000, 9,000 काटेर 51,000 मलाई दिएको थियो। पछि छाप्ने बेलामा पनि 40,000 दिएको थियो त्यसले। त्यति पैसा पाएर त्यो टुँडाल किताब भएको थियो। त्यसबाट झन् धेरै फाइदा त के भयो भने ती लेखकहरू मध्येबाट एकजना र अरू बाहिरका 3जना गरी 4जनालाई जिटिजेडले जर्मन भ्रमणमा, हामी 2009मा जर्मन गयौँ, 18 दिनको जर्मन भ्रमण थियो। त्यही भ्रमणका क्रममा घुमेर फर्केपछि अरू साथीहरूले त अब के के लेख्नुभयो थाहा भएन, मैले चाहिँ एउटा गेस्टापो भन्ने उपन्यास लेखेँ र अर्को एउटा कागजको मान्छे भन्ने यात्रा संस्मरणको किताब लेखेँ। जिटिजेडले मलाई एक महिनाको एउटा प्रोजेक्टमा एउटा किताब लेख भनौँ, त्यो किताबको न्युबाट मेरा 3टा किताब पाएँ। र एउटा लेखकलाई त्यस्तो कुनै मौका आयो भने त्यसले धेरै राम्रो काम गर्छ। हामीले गौरव गर्नुपर्छ। यदि कुनै संस्थाले कसैले नयाँ लेखकहरूलाई त्यस्ता योजनाहरू दिँदो रहेछ भने त ती योजनाहरू त लेखकलाई त एउटा बाटो बनाउँदो रहेछ नि त खोल्ने, कति राम्रो कुरा हुँदो रहेछ नि। त्यसो भएकोले ती उपलब्धिहरू थिए। मैले यो खालि टुँडालसँग जोडिँदा अलिकति कथा जोडेँ मैले, यो प्रसङ्ग यति नै छोडौँ। अब 2044 सालमा कठपुतलीको मन छापिएपछि त्यो किताबको कथा केही पनि बुझ्न सकिएन। अनि दान खालिङ, गणेशबहादुर परसाई र बैरागी काइँलाको सङ्गतले मैले त्यो किताबका अलिअलि बुझ्ने बुझाइएँ अलिकति, तर त्यसले मलाई चित्त बुझेन, फेरि लागिरह्यो, कठिन छ त्यो। रुचि त्यतै त्यतै अप्ठ्यारो अप्ठ्यारो बाटोतिर बढ्दै गयो। अहिले पनि यो कठिन छ गर्दा गर्दै अहिले अब यो यात्रा, मेरो यात्रा 27 वर्ष भएछ। इन्द्रबहादुरले यो भन्नु भएको चाहिँ 40 वर्ष पुग्यो। अब एउटा चाहिँ हामीले बुझ्नुपर्छ भने कुनै एउटा विषय, कुनै एउटा चर्चा 40 वर्षदेखि नेपाली साहित्यमा निरन्तर छ, कहिले अलिक ठुलो आवाजमा, कहिले अलिक सानो आवाजमा निरन्तर छ। 40 वर्षदेखि त्यो निरन्तर छ भने त्यसले केही न केही शक्ति बोकेर आएको होला। त्यो पक्कै पनि त्यो अलिकति उम्रेला हुर्केला, त्यो सिद्धान्त बन्ला। अहिले यो सिद्धान्त बनिसकेको छैन। हजुरहरूले भनेको कुरा ठिकै हो। अहिले सिद्धान्त अझै 40 वर्षपछि पनि यसले अझै सिद्धान्तको रूप धारण गर्न सकेकै छैन। यो प्रयत्न हो। र यो प्रयत्न के भने इन्द्रबहादुर राईले भन्नुभयो, उहाँले अन्तर्वार्ताहरू दिनुभयो, लेखहरू लेख्नुभयो, भाषणहरू गर्नुभयो, उहाँले कथाहरू लेख्नुभयो, उहाँले त्यसलाई सिद्धान्तका लागि प्रस्तावित सूत्रहरू गर्नुभयो, उहाँले आफै सिद्धान्त बनाएर कुनै किताब दिएको पनि छ। इन्द्रबहादुर राईसँग मेरो चिनजान भेटघाटै थिएन। मैले त त्यही किताब देखेपछि अनि बैरागी काइँलाहरूको सङ्गतले पछि मात्र इन्द्रबहादुर राईलाई भेटेँ। र 53 सालमा मैले त्यही किताब, उहाँकै 8वटा कथामाथि लीला लेखन भन्ने किताब छापेको थिएँ। अब इन्द्रबहादुर राईको मैले देखेँ, त्यतिकै मलाई यो रुचिको विषय भयो, बोकेर हिँडेँ। अरू साथी रत्नमणि नेपाल त्यसलाई बोकेर हिँड्न थाल्नुभयो, नारायण चालिसे हिँड्नु भएको छ, दिनबन्धु शर्मा हिँड्नुहुन्छ, हाम्रो चाहिँ सुन्दर भाइले त्यसलाई लिएर हिँडिरहनु भएको, अरू धेरै साथीहरू अहिले थेसिस पिएचडी के के भनेर पनि गरिरहनु भएको छ, अरू कसैले पनि लिइराखेका छ। अब यसलाई सिद्धान्त बनाउनु पर्छ भने पनि विभिन्न विद्वानहरूले खेल्दै जानुभयो भने कुनै पालामा गएर कसैले यसलाई साँच्चै सिद्धान्तको स्वरूप पनि दिन सक्छ। यो सिद्धान्त यतिकै नहुन पनि सक्छ, यो बनाउनै पर्छ, सिद्धान्त नबनाइ हुँदै हुँदैन भन्ने पनि यो केही पनि कुरा होइन। अघि सरुभक्तजीले भन्नुभयो मार्क्सवाद भन्ने वाद बन्नुभन्दा पहिला कति परदेखि त्यो चाहिँ प्लेटोदेखि नै आएको छ, कहाँ हेगेलमा मात्रै आएर भएको, प्लेटोदेखि नै बढ्दै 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 हेगेल हुँदै हुँदै आएर कार्ल मार्क्समा आइपुग्दाखेरि मार्क्सवाद बन्यो। त्योभन्दा पहिला त सिद्धान्तको स्वरूपै थिएन भन्दै थिए मान्छेहरू। कार्ल मार्क्सले त्यसलाई एउटा स्वरूप दिनुभयो, सशक्त विचारवाद। अब इन्द्रबहादुर राईले भन्नुभयो 91 वर्षको हुनुहुन्छ, अस्ति भेटेँ, अब स्वास्थ्य पनि कमजोर छ, अब उहाँलाई हामीले स्वास्थ्यको शुभकामना मात्रै गर्न सक्छौँ। इन्द्रबहादुर राईबाट अब नयाँ चिज हामी पाउने स्थितिमा हामी छैनौँ। हामीले पनि छलफल गऱ्यौँ भने नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई अथवा नयाँ कुनै लेखकहरूलाई जिज्ञासा लाग्यो भने उहाँहरूले यसलाई फेरि लिएर पनि जानुहुन्छ। यो इन्द्रबहादुरले सुरु गरेको वा धरावासीले भन्नु त्यसले यो भन्ने यो कसैको आफ्नो चिजै होइन। ज्ञानको कुरा त कुनै व्यक्तिकै हुँदैन। ज्ञान भनेको त सामाजिक समाजमै फैलिरहेको चिज हुन्छ, त्यसलाई कसैले कुनै ढङ्गबाट कसैले कुनै ढङ्गबाट त्यसैले यसलाई सिद्धान्तीकृत गर्ने क्रममा हामी प्रयत्नरत छौँ। तर अहिले यसलाई सिद्धान्त बनाइहालेको अवस्था पनि छैन, बनाइहाल्छु भन्दा यो बन्दैन पनि, यो त्यस्तो चिज छ। त्यसो भएकोले यसलाई हामीले के बुझ्नुपर्छ भने यसपालि मैले दार्जिलिङदेखि पोखरासम्म गर्दा यस्ता 10वटा कार्यक्रमहरू गरिसक्यो। पूर्वदेखि पोखरासम्म आउँदा 10 ठाउँमा 10 प्रकारका साथीभाइहरूसँग भेट भयो, चर्चा भयो, कुरा भएको छ, जिज्ञासा राखेको छ, कसैलाई यसले छोएर पढ्न मन लाग्यो भने ठिकै छ। यो कुनै पनि विचार, दृष्टिकोण, धारणा, सिद्धान्तहरूको आग्रह वा पूर्वाग्रह बोकेर कसैलाई खसाउन वा उठाउने उद्देश्यले नभई संसारमा भइरहेका सबै प्रकारका ज्ञान, विचार, दृष्टिकोणहरूको अध्ययन गर्दै नयाँ प्रकारले के गर्न सकिन्छ भन्ने यसको कुरा हो। र अघि सरुभक्तजीले भनेको कुरा ठिक भन्नुभएको हो। पश्चिमका विचार र दृष्टिकोणहरू धेरै यसमा छन्, तर ती विचार र दृष्टिकोणहरू चाहिँ किन ल्याइएको भने पश्चिममा यो यो भन्दैछन्, तर उनीहरूले भनेको चाहिँ हामीसँग पहिल्यै रहेछ। हामीसँग के रहेछ भन्दा हामीसँग उपनिषदहरूमा, हाम्रा पुराणहरूमा, हाम्रा वेदहरूमा, हाम्रा चाहिँ गीताहरूमा जे जे कुरा छन् ती कुरा चाहिँ उनीहरूले पनि भनेका रहेछन्। अब उनीहरूले भनेको र हाम्रोमा भएको कालक्रमिक हिसाब हेऱ्यौँ भने उनीहरूले नै के भनेका छन् भने हाम्रा पुराणहरू वेदहरू भनेका करिब 4000 वर्ष पुराना हुन् भनेर उनीहरूले भनेका छन्। उनीहरूले नै भनिदिएका हुन्। हामी त हाम्रामा त तिथिमिति नै हुँदैन हाम्रा किताबमा त। उनीहरूले एउटा मिति राख्दा पनि 4000 वर्ष राख्दै भने त 4000 वर्ष राख्दै भने त बुद्ध जन्मेको पनि 2500 वर्ष मात्र हो, प्लेटो जन्मेको त्योभन्दा पछाडि हो। त उनीहरूका पश्चिमका विद्वानहरू त यही 2000 वर्ष 2500 वर्षभित्र उनीहरू काम गर्दैछन्। हाम्रो त 4000 वर्ष पहिले यत्रा यत्रा चिज भएका छन्। त्यसो भए उनीहरूले भनेको गल्ती भने भन्ने भएन। उनीहरूले भने हामीले भन्न बिर्सेछौँ, जानिनछौँ। हामीले सबैलाई देउतालाई जिम्मा लगाइदिउँ, भगवान्लाई जिम्मा लगाइदिउँ। उनीहरूले विज्ञानसँग जोडेर हेरे, हामीलाई हेर भन्ने एउटा बाटो त दिए। तिनको चस्मा लाएर हामी हाम्रै कुरा हेरौँ। चस्मा जहाँ भने पनि यो चस्माले त अक्षर त हेर्छ नि, अब एबिसिडी पनि हेर्छ, देवनागरी पनि हेर्छ, चस्माले त हेर्ने हो। चस्मा त हामीले बनाएको होइन, यो पनि उनीहरूले बनाएका हुन्, माइक पनि उनीहरूले बनाएका हुन्। तर यो माइकमा बोल्दा चाहिँ हाम्रै कुरा बोल्छौँ, माइक पो प्रविधि पो त्यो हो त। त्यो प्रविधिले हामीलाई के सिकायो भने हेर तिमीहरूसँग केही छ भने खोज है, हामीले चाहिँ यस्तो यस्तो भन्यो भने, उनीहरूले यस्तो यस्तो भने हामी खोजौँ भनेर खोज्न थाल्दा हामी अहिले पूर्वलाई चाहिँ अलिकति पूर्ववादी भनेर सम्झे पनि हुन्छ यो लीलालाई। यसलाई पूर्ववादी बनाउन मिल्छ कि बा किन लाग्छ भने अघि बिहान मात्रै सुन्दरजीसँग एउटा कुरा भयो के भने अहिले ब्रह्माण्ड विज्ञानको बारेमा अलिअलि अध्ययन गर्दै जाँदाखेरि अहिले विज्ञान कहाँ पुग्यो भन्दाखेरि 1912मा क्वान्टम फिजिक्सको कुरा आएको रहेछ, 100 वर्ष भयो। 2012मा आउँदाखेरि गड पार्टिकलको कुरा आएछ 100 वर्षपछि। अब उनीहरू चाहिँ क्वान्टमभन्दा तल गड पार्टिकलमा हिग्स बोसनमा पुगेका रहेछन्, विज्ञान त्यहाँ पुगेछ। त्यो गड पार्टिकल भनेको पनि यो स्पेसमा खातेर बसेको हुन्छ, खोज्दाखेरि भेटिँदैन, तर त्यो यो शून्य भनेको शून्य नै छैन, टन्नै भरिएको छ भन्छ। त हाम्रो पनि त शून्यबाट शून्य झिके शून्य, घटाए शून्य, भाग गरे शून्य, गुणा गरे शून्य भनेर त उहिले भनेको छ नि, हाम्रोमा पहिले भनेको छ नि। अहिले विज्ञानले यो शून्य भन्ने नि छैन, शून्यभित्र टन्नै भरिएको छ, त्यहाँबाट निक्लिन्छ त्यहीँ जाएर बस्छ, खाली नै छैन विज्ञानले पनि भन्दो रहेछ। भनेपछि विज्ञानले प्रमाण गरेर भन्छ, हाम्राले पनि प्रमाणै गरेर त भनेको थियो होला, प्रविधि पो हामीलाई थाहा पाएन होला। त्यसो भएकोले हामी हेरौँ, हाम्रापट्टिबाट हेरौँ, उनीहरूसँग मिल्दो भयो भने पनि हामी जेठो त कान्छो किन भन्नु, ज्ञान त मिलेर गएर के हानि भयो त। तर हामीले पनि त्यो प्रकारले हाम्रो रिफरेन्सहरू हेरेर हेरौँ न त भन्दा बिहान चाहिँ के भयो भने ब्रह्मवैवर्त पुराणमा उहिले राधा किताब लेख्दा सबै पुराणहरू पढ्ने क्रममा ब्रह्मवैवर्त पुराण पढ्दा मलाई सबभन्दा अचम्म लागेको के थियो भने त्यहाँ एउटा कथा आउँछ। त्यो कथाले यो विज्ञानसँग जोडेको है, त्यो कथाले के भन्छ भन्दा पृथ्वीलाई चाहिँ पृथ्वीमा पाप धेरै बढ्यो, पापको भार म बोक्न सक्दिनँ भन्दा गाईको रूप धारण गरेर पृथ्वी ब्रह्माकामा गइन्। ब्रह्मालाई भन्न, ब्रह्माले के भने भने यो चाहिँ म गर्न सक्दिनँ, यो चाहिँ विष्णुले गर्न सक्छन् भनेर ब्रह्माले विष्णुसँग लिएर आए। विष्णुले यो त मैले गर्न सक्दिनँ, यो त शिवले गर्छन् भन्ने फेरि ब्रह्मा विष्णु गाई शिवकोमा पुगे। शिवलाई भन्दा शिवले यो त कहाँबाट मबाट हुन्छ र, यो त म गर्न सक्दिनँ, मभन्दा माथि अर्को शक्ति छ श्रीकृष्ण भन्ने, त्यसले गर्न सक्छ भन्ने फेरि शिवले भने कृष्ण कहाँ छ भनेको गोलोकमा छ ल भने फेरि चारैजना गोलोकमा गए अरे। कैयौँ मन्वन्तरसम्म गइरहे, कति गए गए, कैयौँ हजारौँ मन्वन्तरसम्म गइरहे। अनि बल्ल उनीहरू चाहिँ त्यो गोलोकमा पुग्दाखेरि एउटा अन्डाकारको एउटा आकृति भएको ब्रह्माण्डको बाहिरपट्टि पुगे, भित्र छिर्ने ढोका छैन। विष्णुले कुर्कुच्चाले हानेर दुलो पारे अरे, अनि अन्डाभित्र छिरे जस्तो भित्र छिरे अरे। अनि भित्र छिरेपछि चाहिँ त्यो दरबारको ढोकामा एउटी युवती बाहिर आइन्, तपाईँहरू को भन्दाखेरि विष्णुले उहाँ ब्रह्मा हो, हामी उहाँ भगवान् कृष्णलाई भेट्न आएको भनेपछि उनी भित्र गएर एकछिनपछि आएर तपाईँ कुन ब्रह्मा भनेर प्रश्न गर्छिन्। अनि विष्णुले उहाँ चाहिँ जुन ब्रह्माण्डमा पृथ्वी माता हुनुहुन्छ उहाँ त्यो ब्रह्माण्डको ब्रह्मा भनेर विष्णुले भनेपछि अनि फेरि तिनी भित्र गएपछि अनि कृष्णले लान्छन् र भरे कथा चाहिँ त्यही भएपछि म पछि आउँछु, अवतार लिन्छु, सबै ठिक हुन्छ भनेर पठाइदिन्छन्। अब यो कथामा के आउँछ भन्दा विज्ञानले के भन्छ भने ब्रह्माण्डहरू इन्फिनिटिभ छन् भन्छ क्या, अनन्त ब्रह्माण्डहरू छन्, तारा ग्रहहरूको जति ताराको सङ्ख्या छ त्यस्तै ब्रह्माण्डका पनि असङ्ख्य ब्रह्माण्डहरू छन्। एउटा सानो ब्रह्माण्ड ठुलो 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 हुँदै असङ्ख्य ब्रह्माण्डहरू छन् भन्छ। हाम्रो ब्रह्मवैवर्तले के भन्छ भने तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा भनेर प्रश्न गर्छ क्या।
म चाहिँ पृथ्वी माता जुन ब्रह्माण्डमा छ त्यसको म ब्रह्मा भनेपछि कति ब्रह्माण्ड रहेछन् भन्ने कुरा त पुराणमा रहेछ त। अहिले विज्ञानले ब्रह्माण्डका इन्फिनिटी ब्रह्माण्ड भन्छ, हाम्रै पुराणले इन्फिनिटी ब्रह्माण्डको कुरा त त्यहाँ पो गरेको रहेछ त। त्यसो भएपछि यो कुरा के भने संस्कृतमा धेरै ज्ञान भएका, संस्कृतमा आचार्य गर्नुभएका, संस्कृतका पिएचडी गर्नुभएका कति विद्वान हाम्रो देशमा हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ। उहाँहरूले अलिकति यो पाराले पूर्वीय दर्शन, पूर्वीय उपनिषदलाई हेरेर विज्ञानसँग तुलना गर्दै यसलाई साहित्यलाई काम लाग्ने चिज झिकिदिनु भयो भने हामीलाई कति सजिलो। यो ज्ञानको क्षेत्रमा हामी जो पनि त्यहाँ गएर गर्न सक्छौँ, जसले राम्रो लेख्यौँ हाम्रो नेपाली साहित्यलाई फाइदा हुन्छ, राम्रो चिज हुन्छ। अनि गर्दै गयो भने सिद्धान्त हुन अझै 40 वर्ष लाग्ला। एउटा सिद्धान्त दह्रो सिद्धान्त बन्ने भने त दह्रै मेहनत हुन्छ नि त। मार्क्सवादले संसारका मान्छेको मथिङ्गल खाएको किन? त्यो मार्क्सवादमा आइपुग्न 2000 वर्ष, 2000 वर्षको यात्रापछि मार्क्सवाद भन्ने सिद्धान्त बन्यो र पो त्यसले पनि अहिले 1000 वर्षसम्म पछिका मान्छेको दिमागमा पनि किरा पारिराखेको छ। अहिले बन्यो भरे भत्किने के काम लाग्छ? कैयौँ सिद्धान्त आए, आयाम आए, राल्फा आए, के के आए, के के आए, दुनियाँ आए, ती खोइ त ती बन्नै टाइम लागेन, बन्यो भत्कियो। तर पछि आउनेहरूलाई केही सूत्र भयो भने कुनै कालमा गएर बन्न सक्छ। बनिगयो भने फाइदा के भन्दा थोरै मान्छेले बोल्ने भाषामा सानो देशका मान्छेले ठुला ठुला कुरा भन्न सक्दैनन् भन्ने त होइन नि। त्यो मौलिकताको र यो कुरा भन्ने एउटा कुरा मात्रै म भन्छु। अब के भने जस्तो उदाहरणलाई हामीले जे कुरा भनिरहेको छौँ यसमा मौलिकताको खोजी गऱ्यो भने मौलिक भन्ने चिज चाहिँ छैन। यो निराशा, अघि एकजना बहिनीले निराशा जस्तो लाग्यो भन्नुभयो, यो निराशा होइन, बोध गर्नुहोस्, मौलिक भन्ने चिजै छैन भन्ने त्यो निराशा होइन। किन मौलिक छैन? अहिले मैले जे जे बोलिरहेको छु नि, यो कुनै शब्द मैले मौलिक बोलेको छु? सबै बाउ बाजेदेखि भनिरहेकै शब्द त बोल्दैछु नि, सबै डिक्सनेरीमा भएकै शब्द त बोल्दैछु नि। हामीले लेख्ने अक्षरहरू के मौलिक छ? यो क ख हाम्रो मौलिक हो? कहिले बनेको? हामीले बोल्ने शब्द, भाषा, अक्षर कसले कहिले बनाए बनाए नि, हामी त्यही त दोहोऱ्याएका दोहोऱ्याइ छौँ नि त। भन्दाखेरि अलिक फरक, धरावासीले भन्दा बेग्लै, उसले भन्दा बेग्लै, सुनिने फरक हो। हामीले कुनै कुरा भन्दा विवाद खडा हुन्छ भने पहिल्यै तपाईँको दिमागमा पनि भएको भएर पो प्रश्न उठ्छ त। अहिले चाइनिज भाषामा यहाँ केही बोल्यो भने कोही बोल्छ त्यहाँ? बुझ्दैन त। बुझ्ने भाषामा भन्दाखेरि आफ्नो आफ्नो दिमाग सक्रिय हुन्छ। हामीले पनि केही नयाँ भनौँ न भन्यो त्यो त कहाँ हुन्छ र? पहिले फलानाले भनेको छ, पहिले हेगेलले भनेको छ, कसले भनेको छ, प्लेटोले भनेको छ, उसले भनेको छ, वाल्मिकीले भनेको छ, तैँले के भनेको? चुप भनेर चुप लगाइहाल्ने, बोल्नु भएन। ए होइन रहेछ भन, सिरो गरेर सुत। पूर्वमा हामी कहाँमा जिज्ञासा उत्पन्नै हुँदैन। अघि त्यहाँ एउटा लाइन आएको छ क्या, हामी कहाँमा प्रश्न सँगसँगै उत्तर पनि छ कि। अब प्रश्न मात्रै भए पो उत्तर खोज्न आफ्नै कुदिन्थ्यो त, बौला पाराले कुदिन्थ्यो र एक थोक टिपेर ल्याइन्थ्यो त। उत्तर अहिले अस्ति रेडी गरेर राखिदिएका छन्, एउटा प्रश्न गरौँ उत्तर दिइहाल्छ, चुप लाएर बस्नु पर्यो। वेस्टर्नहरूकामा उत्तरै छैन, उनीहरूले प्रश्न गर्छन्, उनीहरू नेगेटिभ भन्ने कुरा भित्र मनमा भए पनि व्यवहारमा उनीहरू नेगेटिभ देखाउँदै देखाउँदैनन्। एउटा कुरा केही भएन भने सबै ल्यायो भने ओ राम्रो रहेछ, तर यो मिलाएर ले त भनेर फेरि पठाउँछ, फेरि पठाउँछ, गर्दा गर्दा त्यो पहिला लिएको जम्मै हटाएर नयाँ नयाँ हालेर ल्याउँछ, चारपल्टमा एउटा थेसिस भइहाल्दो रहेछ। हाम्रा मात्र लेखेर ल्यायो भने काट्टा गरिवरी नम्बर शून्य दिएर घर पठाइदिइहाल्छौँ हामी, खोज्नै लाउँदैनौँ। त हामी कहाँमा सबैभन्दा प्रब्लम के हो भने हामी भन्नाले नेपाली मात्र होइन, यो पूर्व नै त्यस्तै हो, पूर्वीय संस्कृति नै त्यही हो, सबै गर्छन्। त्यसो भएकोले यो लीला लेखनले चाहिँ के गर्न खोजेको भने लीला भनेको चाहिँ खेलमा गम्भीरता हुँदैन, खेलुन्जेलको अवधिभरि मात्रै गम्भीर हुन्छ। 90 मिनट फुटबल खेल्यो भने 90 मिनटभरि चाहिँ सबैले आफ्नो घर गृहस्थी सबै बिर्सिन्छ, कुटाकुट पनि हुन्छ, त्यहाँ बाजी हानाहान पनि हुन्छ, खेल्दा खेल्दा एउटा मर्न पनि सक्छ। तर 90 मिनट र पछि लामो सिटी बजेपछि दर्शक पनि आफ्ना लुगा टकटक्याएर घर घरतिर कुद्छन्, खेल बिर्सिन्छन्, सामान खरिद गर्नुपर्ने, छोरालाई स्कुलबाट ल्याउनु पर्ने, कुनै के गर्नुपर्ने सबै बिर्सेर कुदिहाल्छन्। अनि जित हारको ए जित्ने हार्ने भइहाल्छ नि, खेल त हो नि भन्छन्, गइहाल्छन्। मान्छे नै मऱ्यो भने पनि खेलमा मरेको हुन्छ, कसैलाई ज्यान हुँदै लाग्दैन, उक्लेकै मान्छे मर्छ, तर त्यो मरेको पनि खेलेको भयो क्या, मृत्यु खेल गर्यो उसले त होइन, मरेको अरे उक्लेकै मऱ्यो, खेल्दा मरेको हुनाले मरेको अरे, ज्यान मुद्दै लाग्दैन, कानुनले काम गर्दैन त्यहाँ। भनेपछि गम्भीरता पनि त्यहाँ भएन नि त, मान्छे मरेको पनि गम्भीर कुरै भएन त। त खेलमा गम्भीरता हुँदैन, अवधिभरि मात्र गम्भीर हुन्छ, त्यसको समय सकेपछि हुँदैन। हाम्रो जीवनको प्रत्येक क्षण हामी के गरिरहेको हुन्छौँ भने खेलिराखेका हुन्छौँ। खेलको रूपमा जीवनलाई खेलको रूपमा ग्रहण गर्यो भने गम्भीरता भएन भने हामीमा नेगेटिभ कुरा पनि आउँदैन, तनाव पनि आउँदैन, झगडा पनि हुँदैन, रिसारिस पनि हुँदैन, केही पनि हुँदैन।
त्यसो भए चाहिँ जीवनलाई चाहिँ हाम्रा दैनिक गतिविधि हामीले जे गर्दैछौँ नि, मनले बोध गऱ्यौँ भने त्यो गतिविधि पनि हामीलाई सजिलो हुन्छ। काग राम्रो कि कोइली राम्रो? हामीले एकछिनमा कोइली राम्रो भनिदिन्छौँ। अनि त्यसो भए कागले चाहिँ के गर्नु नि बिचरा, उसको के दोष छ? ऊ काग राम्रो पनि होइन नराम्रो पनि त होइन नि, काग काग हो, कोइली कोइली हो। हामी के भनिदिन्छौँ, हाम्रो धारणाले काग नराम्रो कोइली राम्रो हामी भनिदिन्छौँ। हामीले पो त्यसरी भन्छौँ त। वास्तवमा आफै काग वा आफै कोइली राम्रो पनि होइन नराम्रो पनि। वस्तुताको रूपमा हेर्दा त काग काग हो, यो आफ्नो आफ्नो अर्थमा छ नि। हामीले पो अर्थ दिएर एउटालाई राम्रो अर्कोलाई नराम्रो भन्यौँ। त हाम्रो व्यवहार चाहिँ व्यवहारिक जीवनमा जाउँ। यो लीला लेखनलाई भागवतमा के छ, धरावासीको झोला कथामा के छ भनेर समालोचनातिर गयौँ भने चाहिँ बुझ्नुहुन्न। बोध गर्नुहोस् आफ्नो जीवनमा अहिले नै। अब यहाँबाट निक्लेपछि के हुन्छ, घरमा के भएको छ, बिहान के के खाएर आयौँ, अब गएर के गर्छौँ। हाम्रो दैनिक जीवनमा जुन कन्ट्राडिक्सन छ त्यो कन्ट्राडिक्सन के हो, त्यहाँ छ लीला। त्यसैले लीला भनेको रूपहरूको खेला हो, रूपहरूको खेला। यहाँ चाहिँ दुईटा ठुल्ठुला तनावहरू देख्छु म, दुईटा नमिलेका कुरा। भौतिकवादीहरू पनि के हुन्छन् भन्दाखेरि भौतिकवादको कुरा गर्दा गर्दै अर्कै शब्दबाट अध्यात्ममै पुग्छन्। अध्यात्मवादी त पुगि नै हाल्छन् नि। अध्यात्मवादी त यो शरीर केही पनि होइन, आत्मा ठुलो चिज हो, तिमी आत्माको कुरा गर, शरीर त्याग, यो पञ्चभौतिक तत्त्वमा बन, ती नष्ट हुन्छ। त्यो यत्रो लामो दारी पालेको मान्छेले टेलिभिजनमा भनेको भने गर्छ, अनि बिमारी भयो भने अस्पतालमा गएर स्लाइन हान्छ। किन हान्नु स्लाइन? आत्मा मात्रै भयङ्कर हो, शरीर केही होइन भने त झन् खुसी भएर ताली पिट भोज गर, मेरो जाने बेला पो भन्नु नि। ती साईबाबा उहाँ स्लाइन हान्दा हान्दै मरे के अस्ति नै, भगवान्को अवतार। भनेपछि शरीर केही होइन आत्मा अमर हो भनेको कुरा लीला रहेछ कि रहेनछ, ढाँटेको रहेछ कि रहेनछ, तथ्य हो रहेछ त त्यो। अब यता चाहिँ यो अब भनौँ न एकछिनलाई ल राजनीतिमा छ, राजनीतिक पार्टीहरूले के भन्छन् भने नि, मरिस् भने शहीद हुन्छस् भने गीतामा भनेको क्या, मरिस् भने स्वर्ग भोग गर्छस्, बाँचिस् भने पृथ्वीको राज गर्छस्, लड भनेको छ नि अर्जुनलाई होइन। हाम्रा नेताहरू पनि प्रकारान्तरले कृष्णकै जस्तो भनेर मान्छेलाई उत्तेजित गराएर ढुङ्गा हान्न लाउँछन्, बन्दुक बोक्न लाउँछन्, गोली थाप्न लाउँछन्। त्यो भन्ने मान्छे कहिले गोली थाप्दैन। कृष्णले कहिले त्यो युद्धभूमिमा कृष्णले कहिले गोली थाप्यो, तीर थाप्यो? उसले गफै मात्रै दियो, उसले केही भएन। अब हाम्रामा जनयुद्ध भनौँ कि प्रजातान्त्रिक युद्ध भनौँ कि कति मान्छे मऱ्यो होला नि त 3 सालदेखि अहिलेसम्म, सबलाई शहीद भनिदिएको छ, लाइन लगाइदिएको छ। त्यो जो मऱ्यो त्यसको मूर्तिमा माला लगाएको त्यसले देख्छ, आहा मेरो मूर्तिमा माला लगाइदिए म त क्या शहीद भएँ भन्छ त्यसले, त्यसलाई केही थाहा हुन्छ? तर तँ महान होस् शहीद होस् मरे पनि भन्नु भनेको त यी भौतिकवादीले पनि त तेरो आत्मा हुन्छ, तैँले देख्छस् त्यो दिन भने जस्तो जस्तो कुरा भएन। भनेपछि भौतिकवादीले भनुन् कि आध्यात्मवादीले भनुन्, यो रूपलाई चाहिँ अवहेलना गर्छन्, यो शरीरका विरुद्धमा छन् उनीहरू। शरीर मरेर केही हुँदैन हौ, त अमर हुन्छस्। गङ्गालाल अमर छन्? कहाँ अमर छन्? हामीलाई पढाएको भएर नाम मात्र भन्छौँ नि, के छ? त्यसो भएर लीलाले चाहिँ रूपहरूको खेला। म यो भनेको कृष्ण धरावासी भनेको धरावासीको आत्मा देख्नु भएको छ तपाईँहरूले? धरावासीलाई त फोटो देख्नु उ त्यो त्यही हो धरावासी, त्यही हो भन्छ। पुग्लुको त्यो मरेका दिन जिउ हुँदैन नि, त्यही फोटो हुन्छ, त्यही फोटो फेरि धरावासी हुन्छ। त त्यो त रूप हो नि त, रूप होइन यो रूप, यो रूप, यो सारा चिज रूप हो। त रूपहरूको खेला। हामी यो रूपलाई भौतिकतालाई अस्वीकार गरेर काल्पनिकतालाई चाहिँ सोचेर यो रूप, यो समाज, यो जीवनलाई अस्वीकार गर्ने बित्तिकै हामी के भयौँ भन्दा हामीले पाएको दुःखै त्यही हो, हाम्रो सङ्घर्ष नै त्यही हो। त्यसैले यो रूपलाई हामीले स्वीकार गर्नुपर्छ। सती देवीले वेदीमा हाम फालेर शरीर दाह गरे। त्यो शिवजी भन्ने त परमात्मा भन्छन् नि होइन? त्यो परमात्माले आहा म परमात्मा हुँ, अस्ति आत्मा निक्लेर त्यसको जिउमा गएको थियो, फुत्त निक्लेर आएर टन्न भरिएँ भनेर झन् ध्यान गर्नु पर्यो। किन नन्दी भृङ्गी लिएर बौलाउँदै आएर फेरि त्यो यज्ञ भयो। त्यो मरेको मान्छेको शरीर काँधमा बोकेर कहाँ हिँडेको बौला जस्तो शिवजी परमात्मा। यसो हेरो, आँखा चिम्लेको छ, अनुहार त्यही हो, नाक त्यही हो, ओठ त्यही हो, कम्मर त्यही हो, नितम्ब त्यही हो, सारा चिज त्यही हो, बोकेर अब त्यो विरहले बोकेर हिँडे शिवजीले, साधुले। नष्ट भयो जब कुयो, किङरिङ हड्डी भयो फाल्थे। रूपको नष्ट भएपछि त्यसलाई फालेर माथि गए। अझै त्यो बाँचेको भए 10,000 वर्ष बोकेरै कुद्थ्यो होला नि त। त्यसो भए त्यो सती देवीको शरीरलाई, मरेको शरीरलाई शिवजीले बोकेर हिँडेको भनेको रूपको महत्त्व होइन रहेछ त। सती देवी भनेको त त्यही शरीर त रहेछ नि, आत्मा त होइन रहेछ नि त सती देवी भन्ने त।
सतीदेवी भनेको त त्यही शरीर रहेछ, त्यही शरीर मरे पनि बोकेर हिँडे नि त उनले। त यो संसार नै रूपको खेला हो। विचार पनि रूपहरू नै हो नि। मार्क्सवाद पनि एउटा रूप हो, अर्को बिपीवाद भन्ने पनि अर्को रूप होला, अर्को बाबुरामले निकाल्नु भएको नयाँ शक्ति पनि रूपै हो, लीला लेखन पनि रूपै हो, विचार पनि त रूपै हो नि त, विभिन्न रूपहरू हो। यो सबै रूपहरूलाई हामीले स्वीकार गर्यौँ भने त एक किसिमको द्वन्द्व नै सकिन्छ नि। त त्यसो भन्दा लीला लेखनले चाहिँ त्यस्तो कुरा गर्छ। र एक दुईवटा प्रश्नहरूको चाहिँ म सामान्य उत्तर गर्छु। यी सबै कुरा किताबमा छँदैछ, यहाँहरूलाई रुचि भयो भने पढिहाल्नुहुन्छ, पछि पनि यसका चर्चाहरू गर्न सकिन्छ। र म यहाँ यसबारेमा यति नै अनुरोध गर्छु। र अब यहाँ चाहिँ सरस्वतीजीले चाहिँ सोध्नुभयो लीलाबोधले नेपाली साहित्यमा कस्तो प्रभाव पार्छ। अब यो नेपाली साहित्यमा लीला लेखनसँग जोडिएका केही किताबहरू भर्खर आउँदैछन् र त्यो जुन किताब आए ती पूर्ण लीलामय नै छन् भनेर भनिँदैन। लीलाका छनकहरू छन्, प्रयोग गर्नेले आफ्ना ढङ्गले प्रयोग गरेका हुन्छन्। त्यसो भएको हुनाले अब धेरै कृतिहरू आउँदै गएपछि तिनका प्रभावहरू पनि देखिँदै जाला। हामी अपेक्षा के गर्छौँ भने यस विचार होइन, यो प्रविधिलाई प्रयोग गरेर धेरै लेखकहरूले लेख्नुभयो भने राम्रा कृतिहरू आउलान् भन्ने अपेक्षा गर्न सकिन्छ। तर यो लेख्नको लागि लीलावादी हुनुपर्ने, लीलाको जुलुसमा भाग लिनुपर्ने, त्यसको झन्डा घरनेरि राख्नुपर्ने, एउटा कल्ट बनाउनु पर्ने, हामी यतिजना भएको लीलावादी चाहिँ यति भयौँ, केही छैन। यो इन्द्रबहादुर राई एक्लैले भने दार्जिलिङमा बुढा छन् सक्यो, उनको वरिपरि दार्जिलिङमा कोही मान्छे नै छैन। म झापामा एक्लै भन्थेँ त्यति हो। अर्को कोही उहाँ दिनबन्धु शर्मा भन्ने पाल्पामा हुनुहुँदो रहेछ, एक्लै भन्नुहुँदो रहेछ। पछि हाम्रो भेट भयो, अहिले पनि भेटै हुँदैन। आफ्नो आफ्नो कुरा हो यो। त्यसो हुनाले यो तपाईँहरूले गरे पनि भइहाल्यो नि, के भन्यो, यो त प्रविधि नै हो नि। त कोको कोला त जसले पनि खाए भइगयो नि किनेर, त्यस्तै चिज हो। त्यसो हुनाले यसको भविष्य चाहिँ अब हामीले राम्रो लेख्यौँ भने होला, अहिले के भन्न सक्दिनँ म। अर्को कुरा चाहिँ तपाईँलाई आफ्नो कुन कृति सबभन्दा ठिक लाग्छ भन्नुभयो, त्यो चाहिँ मैले हिजो पनि एउटा इन्टरभ्यूमा भने जस्तो लाग्छ। त्यो चाहिँ मेरो चाहिँ शरणार्थी उपन्यास मलाई मनपर्छ। मैले त्यो छापिएको पनि पहिलो उपन्यास हो त्यो 56 सालमा। हुन त अब राधा पनि सबले मन पराएका छन्, मलाई त मन परिहाल्छ नि यसै पनि। तर 13-27वटामा एउटा नम्बर 1 2 3 दिएँ भन्यो भने चाहिँ एक नम्बर दिँदा चाहिँ शरणार्थी भनेर दिन्छु। किन चाहिँ शरणार्थी भनेको भने शरणार्थी चाहिँ मा चाहिँ नेपाली पीडा छ क्या। राधामा त सबै दक्षिण एसिया, भारतवर्षको, नेपाल भारत सबै हिन्दू संस्कृतिभित्रको कुरा हो, त्यसको क्षेत्रीय दर्शनको चिज हो। तर नेपाली पीडा के हो? अहिले पनि हेर्नुहोस्, शरणार्थीका पात्रहरू जयबहादुर र जयमाया जुन पात्र थिए, ती पात्रहरूलाई मेरो ग्रेट बल्स भन्ने उपन्यासमा मैले अमेरिकाको ओहायोमा भेटेर वार्ता गरेको छु। ती काल्पनिकै हुन्, तर खुदनाबारी क्याम्पका शरणार्थीहरू ओहायो पुग्दा जयमाया र जयबहादुर चाहिँ नपुग्ने कुरा आउँदैन नि त। कथामै पुगे ती, अमेरिका पुगे। बर्माबाट उठाएर इन्द्रबहादुर राई र कृष्ण धराशीले बर्माबाट नेपालीलाई उठाएर ल्याएर नेपालमा ल्याइ पुऱ्यायो। नेपालले बस्ने ठाउँै दिएन, विदेशीले हामीलाई मजदुर चाहिएको छ ले भनौँ, उडाएर लग्यो। अमेरिकाले नागरिकता दिन सक्यो, हाम्रो देशले परिचय पत्र पनि दिन सकेन। संसारभरि नेपाली मूलका मान्छेले दुःख पाए भने कुदेर आउने ठाउँ नेपाल छ भन्ने सोच्थे, तर होइन रहेछ नि त, नेपाल त आउन पाइने रहेनछ नि त। तर यहुदीहरू त आफै देश बनाए त इजरायल भन्ने संसारभरकाले अभर पर्दा। त्यसैले अब मैले चाहिँ शरणार्थी मन पराएको कारण चाहिँ त्यसमा सामाजिक राजनीतिक सब कुराहरू छन् र जातीय पीडाका कुरा छन्, त्यसकारण त्यो मन परेको। अर्को यो अन्धा मान्छे र हात्ती भन्ने जुन आयो, त्यसको कुरा चाहिँ के आएको भन्दाखेरि यो कार्यपत्रमा आएको होइन। बैरागी काइँलाको 22 सालमा लेखेको एउटा ब्रेलमा हत्केला छामेर भन्ने कविता छ। त्यो कविता अहिलेका उत्तराधुनिक प्रविधिसँग हामीले विचार गऱ्यौँ भने त्यो कवितामा के छ भन्दा वास्तविकता, यथार्थ, वास्तविकता, जिन्दगी, काट्टा, अन्डरलाइन, प्रश्नवाचक बराबर अन्धा मान्छे र हात्ती, त्यो कविता हो एउटा। त्यहाँ के हो? यथार्थ, वास्तविकता, जिन्दगी रद्दी हुँदैन, यथार्थ पनि हुँदैन, वास्तविकता पनि हुँदैन, जिन्दगी पनि हुँदैन, काट्टा, प्रश्नवाचक। त्यसो भए के हुन्छ त भन्दा अन्धा मान्छेहरू र हात्ती। के भनेको भन्दा छवटा अन्धा मान्छेहरूले एउटा हात्तीलाई छामे अरे, त्यो लोककथा हो। अनि छान्दा के भयो, एउटाले यो त खम्बा जस्तो रहेछ भन अरे, यो त भित्तो जस्तो रहेछ भन अरे अर्कोले, यो त नाङ्लो जस्तो रहेछ भन अरे अर्कोले, कान छामो नाङ्लो जस्तो भयो, खुट्टा छामो खम्बा जस्तो भयो, ढाड छामो भित्तो जस्तो भयो, अर्कोले चाहिँ पुछार छामो कुचो जस्तो भयो। यसरी छजनाले छतिरबाट हात्ती छाम्दा जे जे छामे त्यही त्यही जस्तो भने अरे। हात्ती सिँगै हात्ती चाहिँ अर्कै छ, उनीहरूको हात्ती चाहिँ आफ्नो आफ्नो छ क्या। एउटाले कुचो जस्तो भन्छ हात्ती, त्यसलाई बुझाउनै सकिँदैन क्या। पुचार साम्नेलाई छाम्नेलाई हात्ती यस्तो हुन्छ बुझाउनै सकिँदैन। भन्नाले त्यो अन्धालाई बिम्बको रूपमा मात्रै लिएको, आँखा नहुनेलाई व्यङ्ग्य गरेको होइन त्यसले। हामी सबैजना पनि अन्धतामय छौँ, आफ्नो आफ्नो पूर्वाग्रहहरूको अन्धताले हामी छौँ। एउटा मार्क्सवादीले जतिसुकै अर्कोको राम्रो कुरा भन्यो भने पनि मार्क्सवादीसँग मिल्दैन यो भन्छ। अर्कोले न मार्क्सवादी छ भने जति नै मार्क्सवादीले राम्रो कुरा हुँदैन भन्छ नि। पूर्वाग्रहहरू हामीले बोकेपछि कुनै राम्रो चिज पनि राम्रो स्वीकार गर्दै रहेनछौँ नि त। हाम्रो जीवनशैली त यही त हो नि, व्यवहारै यही हो। त्यसो भएपछि त्यो अन्धा मान्छे र हात्तीको चाहिँ त्यो एउटा गीतलाई उहाँले आफ्नो कवितामा प्रयोग गर्नुभएको हो। त्यसलाई हामीले यो किताबमा पनि त्यो मान्छेको धारणा, आत्मपरक धारणाको प्रसङ्गमा त्यो कुरा गरेको हो। त्यति हो त्यो चाहिँ। अब अर्को लक्ष्मण सरले चाहिँ पूर्वमा लेखकको मृत्यु कहाँ हुन्छ र हुँदैन भन्ने कुरा गर्नुभयो। अब यहाँ भन्न खोजेको पूर्वमा लेखकको मृत्यु भन्न खोजेको चाहिँ के हो भन्दा, हामीले चाहिँ अब अहिले यहाँबाट बाहिर गयौँ भने जति मन्दिरमा जान्छौँ नि, त्यो जति मन्दिरमा जान्छौँ सबै देवी देवताका मूर्तिहरू छन्। यस्तो छ कि त्यो मूर्ति त्यो मन्दिरको विरोध गरेर पनि कुटाइ खाइहालिन्छ नि, पाप लाग्छ, खुत्रुकै मरिन्छ नि उस्तै त्यस्तै पऱ्यो भने। तर ती जम्मै पुराणका पात्र त हुन्। पुराण लेख्ने मान्छेको त मूर्ति छैन। रामायण वाल्मीकिले लेखेको हो, तर रामको मूर्ति छ, रामको पूजा हुन्छ, सीताको पूजा हुन्छ। वाल्मीकिको कहिले हुन्छ? वाल्मीकि पूर्णिमा कुनै के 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 यसो केही मान्छेले गर्ला नि। आम मान्छेलाई त, साधारण मान्छेलाई सोध्यो भने त राम भगवान हो नि, वाल्मीकि के हो के हो नि, राम भगवान भनिहाल्छ नि। पात्रलाई देउता बनाइदिए, लेखक गए, किन पर जानु? हाम्रै मुना मदन भन्ने किताब कण्ठ गर्ने गाउँका आमै बाबैलाई लक्ष्मीप्रसाद देवकोटाको नामै थाहा छैन नि। हातको मैलो सुनाको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस, हेर कस्तो बनिन् मदनले कस्तो बने। गाउँ गाउँमा आमै बाबै भन्दै हिँड्छन् यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको हो भन्नु त उनीहरूलाई कहाँ थाहा छ। गौरीका श्लोक भनेर धुरु धुरु रुन्छन् बिहेमा, बिहेमा श्लोक हालहाल गरेर रुन्छन्। ती श्लोकलाई नै थाहा छैन यो गौरी कसले लेखेको भने। त्यसो हुनाले प्रयोगमा चाहिँ के हुन्छ भने लेखकको मृत्यु हाम्रामा पनि छ। उनीहरूका लेखक विचारले मरे, हाम्रा लेखक त प्र्याक्टिकल व्यवहारमै मरे नि, त्यो मात्रै हो कुरा। तर लेखकको मृत्यु भनेको त्यो अर्थले भन्दा पनि उनीहरूले के भनेका छन् त्यही नै कुरा के हो भने कृति लेखेर बाहिर गएपछि लेखकको हातबाट गयो, लेखकले त्यसमा अधिकार जमाउन सक्दैन। त्यसो भएपछि लेखकले अब त्यो मेरो भनिरहन दाबी गर्न मिल्दैन, किनभने त्यो गइसक्यो। त्यसकारण लेखक तिमी पृथक भयो है, कृति र तिम्रो सम्बन्ध टुटो भन्ने अर्थमा उनीहरूले लेखकको मृत्यु भनेका हुन्। त्यसैले हामीले हेर्दा पनि त्यस्तै भन्न खोजेको। अब यो हो नै हो भनेर यसमा बहस गरिरहनु भन्दा एउटा थिमको कुरा मात्रै चर्चामा आएको भएर गरेको भयो। र लेखकलाई मार्न सकिँदैन, कहाँ सकिन्छ र? अहिले लेखकै त बोल्दैछ नि यहाँ, होइन? मार्न त कहाँ सकिन्छ र, सकिँदैन। तैपनि लेखकको भन्दा कृतिको भूमिका बढी गयो भने लेखक गौण नै हुँदो रहेछ। अहिले त्यो झोला भन्ने फिल्म दुनियाँले हेरेका छन्, त्यो झोला कता पढा धुरु धुरु रोयो भन्छन्, ती जम्मैलाई कहाँ कृष्ण धरावासी थाहा छ? त्यहाँ उनीहरूले त्यो झोला फिल्म हेरिरहँदा कहाँ धरावासी हेरे, धरावासीले झोलाबाट कागज निकाले पनि उनीहरूले कहाँ थाहा पाए? पाएन। त्यसो हुनाले यो यस्तै चिज हो, मर्छ भन्ने कुरा मर्दा पनि मर्दैन, खालि एउटा धारणा त्यस्तो विकास गरेका छन्, होइन? अब अर्को शशि बरालजीले चाहिँ लीलाबोध गर्ने विषय हो कि लीलाबोध गर्ने विषय हो वा बोध गर्न सकिन्न बोधि भनेको छैन। अब यो चाहिँ के भने नि, यो अलि यसलाई दार्शनिक प्रकारले बुझ्नुपर्छ क्या। बोध भन्ने चिजलाई चाहिँ के हुन्छ मेरो विचारमा चाहिँ, यो मेरो विचार हो, फेरि यही चाहिँ आधिकारिक केही चाहिँ होइन। मलाई के लाग्छ भने हामी सबै अधिकांश मान्छेहरू बुद्धिले चल्दो रहेछौँ, बुद्धिले निर्देशित गर्छ। बुद्धिलाई एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ यो अब बौद्धिकतातिर जाने भयो बुद्धि, मन चाहिँ करुणातिर जाँदो रहेछ। र हामी बुद्धिले जति कुरा गऱ्यौँ भने पनि हामी चलेका चाहिँ मनले हुँदो रहेछौँ। हामीलाई अहिले रुन मन लाग्छ, अहिले हाँस्न मन लाग्छ, साथीलाई भेट्न मन लाग्छ, जान मन, हेर्नु त कति मन लागेको, मन लागेको मन लागेको छ, हेर्नु है भन्दैछु नि म। खान मन लाग्छ, जान मन लाग्छ, सुत्न मन लाग्छ, भेट्न मन लाग्छ, मन लाग्छ, खान बुद्धि लाग्छ, सुत्न बुद्धि लाग्छ त हुँदैन। भनेपछि बुद्धि चाहिँ बाहिरबाट आउँदो आर्जित ज्ञान रहेछ। कलेजमा पढ्छौँ, शास्त्रहरूमा पढ्छौँ, भाषणहरू सुन्छौँ, किताबहरूमा सुन्छौँ, तालिमहरू लिन्छौँ बुद्धिले। त्यो बुद्धिले फेरि अर्कोलाई दिन्छौँ, यहाँ तालिम लिन्छौँ त्यसलाई गएर तालिम दिन्छौँ, यहाँ पढाउँछौँ त्यसलाई दिन्छौँ, अनि प्रश्न सोध्छौँ उत्तर दिन्छ, पास गरिदिन्छौँ। बुद्धि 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 कुद्दो रहेछ, हामी पनि बुद्धिमा कुद्छौँ। त्यो बुद्धिलाई हामीले मनतिर झार्यौँ भने चाहिँ बोध हुने रहेछ। त्यही बुद्धि जे बुद्धि गर्छौँ त्यो बुद्धिलाई मनतिर झारेर स्वीकार गर्यौँ भने अब चाहिँ बोध भयो। बुद्धिलाई मनतिर झारेर बोधमा ग्रहण गर्यो भने हाम्रो जीवन, व्यक्तिगत जीवन नै कस्तो आनन्दपूर्ण, पुरा पोजिटिभ, नेगेटिभता नकारात्मकताबाट पुरै मुक्ति हुँदो रहेछ। त्यसो भएकोले गर्दाखेरि बोध भन्ने चिज पनि यो के भने बुद्ध चाहिँ बोधि भए, हाम्रा व्यासहरू त बोधि भएनन् नि, व्यासहरू त बुद्धि, उनीहरूले बुद्धि लेखे, बुद्ध चाहिँ बोधि भए। त बुद्धले बोध गर्ने, बुद्धले भनेका कुरा के छन्? बुद्ध कपिलवस्तुमा जन्मेका हुन्, नेपालमा होइन। त्यति बेला भारत भन्ने पनि थिएन, नेपाल भन्ने पनि थिएन, देशै थिएनन्। कपिलवस्तु भन्ने देशमा जन्मेका थिए। अहिलेको आधुनिक नक्साले त्यो हाम्रो देशभित्र पर्छ। ती हाम्रो देशमा जन्मेका हुन्, बुद्ध हाम्रो देशमा जन्मेका। कहिले जन्मेका? बुद्ध कहिले जन्मेका? त्योभन्दा उतिलाई दिने उत्तर त ईसापूर्व। बुद्ध कहिले जन्मेका भने ईसापूर्व 563 वर्ष पहिला जन्मेका। यो क्यालेन्डर हामीलाई उनीहरूले दिए। साम्राज्य फैलाउँदै सबैतिर आएका बेलामा उनीहरूले हाम्रो क्यालेन्डर पनि उनीहरूले बनाइदिए। अनि ईसापूर्व 563 वर्ष पहिला बुद्ध जन्मेको। त्यसो भए ईसा जन्मेको थिएन भने बुद्ध जन्मिने रहेछ त? 563 वर्षपछि जन्मेको मान्छेबाट बुद्ध जन्मेको फर्लाङ हान्नु पर्यो क्या, होइन?
हिसाब गर्नु पर्यो।
अनुमान गर्नु पर्यो। त बुद्ध जन्मेको बेला पनि त बुद्ध पनि हिन्दूकै छोरा थिए, टिप चिना त हुन्थ्यो होला नि त दरबारमा। त त्यो टिप चिना बनाउँदा त यतैतिरकोले बनाएका थिए होला नि, चलेको थियो होला नि त क्यालेन्डर त। सक्यो। बुद्ध जन्मेको युगै थाहा छैन। अब हामीसँग अहिले एउटा विक्रम सम्वत भन्ने छ। संसारभरिमा विक्रम सम्वत भन्ने नेपालमा मात्र छ एउटा क्यालेन्डर, सबतिर इस्वी सम्वत छ। अब हाम्रो देशको बुद्धलाई हाम्रै सम्वतले भन्न हुँदैन, विक्रम पूर्व भन्नु हुँदैन, किन ईसा पूर्व भन्नु? हाम्रो देशको बुद्धलाई हाम्रो क्यालेन्डरबाट भन्नै नसक्ने, उसको क्यालेन्डरबाट भन्नु के हो भन्दा बौद्धिक साम्राज्यमा हामी कसरी थिचेका छौँ। त्यो बुद्ध यहाँ जन्मेको बुद्धको बारेमा, बुद्धवादको बारेमा हामीलाई कति थाहा छ त? बुद्धिज्मको बारेमा हामीले कति पढाएका छौँ त? हामीले पोस्ट मोडर्निजमका बारेमा त्यत्रो जान्यौँ, के अरे क्रिस्चियनिटीको बारेमा त्यत्रो जान्यौँ, दुनियाँभरका जान्यौँ, पूर्वको हिन्दूको त कति जान्यौँ। तर हामी नेपाली, बुद्ध नेपालमा जन्मेको भनेर संसारभरि झन्डा लिएर हिँड्छन् नेपालीहरू। तर बुद्ध नेपालमा जन्मिएर के भयो? बुद्धले दिएको ज्ञान चाहिँ के के हो हामीलाई के थाहा छ? बुद्धिज्मबारे हामीलाई के थाहा छ? बुद्धको शून्यवाद भनेको के हो हामीलाई के थाहा छ? खोइ त हाम्रो अध्ययन हेर्नु त कत्रो खाली, हामीले बुद्धमाथि कत्रो अन्याय गर्यौँ। त्यसो भएकोले गर्दाखेरि यो कुरा चाहिँ मैले भन्न खोजेको के थियो भने हामी हाम्रै चिजबाट हामी खोजिरहेका छैनौँ र यो बोध भन्ने कुरा चाहिँ रियलाइजेसन गर्ने चिज हो। हामीले गर्न सक्यो भने त्यो हुन्छ भन्ने मलाई लाग्छ।
मलाई मात्र इन्टरभ्यू गर्छ भन्न त्यहाँबाट।
अर्को चाहिँ रघुनाथजीले चाहिँ ज्ञान एकपक्षीय कसरी हुन्छ भन्नुभयो, त्यो अघि उहाँले भन्नुभयो। त्यो भनेको के भने एउटा विषयवस्तु स्पेसलाइजेसनमा हामी सबै गएका हुन्छौँ, जेमा हामी स्पेसलाइज गर्छौँ त्यसको बारे पक्षमा हामी धेरै जान्दछौँ, अर्को पक्ष हामीले जानेर साध्य पनि हुँदैन, जान्दैनौँ पनि भन्न खोजेँ। र अर्को सुदर्शनजीले सोध्नु भएको चाहिँ पूर्वीय साहित्यलाई विश्व सामु पुर्याउन लीलाले कतिको काम गर्न सक्छ? अब यो पूर्वीय साहित्यलाई विश्व सामु पुर्याउने काम इन्द्रबहादुर राई, कृष्ण धरावासी अथवा कसैको भन्ने कसैको त्यो होइन, यो हामी सबैको भएकोले हामी जम्मैले यसलाई आफ्नो आफ्नो ढङ्गबाट आफ्नो आफ्नो तरिकाबाट हामीले गऱ्यौँ भने पुग्न सक्छ भन्ने लाग्छ। अब अर्को चाहिँ के छ भने सापेक्षतावाद कति टाढा वा नजिक, यो चाहिँ सापेक्षतावादको टाढा नजिक कति भन्ने प्रश्नमा सापेक्षतावाद भन्ने कुरालाई वैज्ञानिक आइन्स्टाइनले विज्ञानको ढङ्गबाट सापेक्षतावादको चर्चा गर्नुभयो। तर उहाँले भन्नुभन्दा पहिल्यै सापेक्षतावाद त पूर्व दर्शनहरूमा पहिल्यैदेखि छँदैछ नि त। त्यसो हुनाले यो सापेक्षतावाद, यो त सापेक्षतावाद भनेको कुनै सिद्धान्त नै होइन, आफै त्यो हुँदै हो। त्यो त उनीहरूले भनिदिए, त्यसलाई सिद्धान्तवाद भनिदिए, तर सापेक्षता आफै छ नि। लामो भन्न छोटोको छेउमा भयो भने मात्रै लामो हुन्छ, अग्लोको छेउमा हुँदा मात्रै होचो हुने हो। त्यो त त्यतिकै व्यवहारमा छ। उनीहरूले सिद्धान्तीकृत गरे। यो चाहिँ सापेक्षतावादको नजिक वा टाढा होइन, आफै यो सापेक्षताभित्रै छँदैछ। यो पनि त्यति ठुलो समस्या जाएन। अब जनार्दनजीले सोध्नु भएछ यो मार्क्सवादको लागि यसले कसरी हेर्छ भन्नुभयो। यसले चाहिँ अघि त्यो इन्द्रबहादुर राईले त्यहाँ मार्क्सवादको आइडियोलोजीको सिद्धान्त भनेर पनि कहीँ लेख्नु भएको छ।
भन्नाले यो लीलाबोध, लीला लेखन वा लीलाबोधको सिद्धान्तले संसारमा कुनै पनि विचार, सिद्धान्त वा दर्शनहरूलाई काखा पाखा नै गर्दैन, राम्रा चिज सबैले लिन्छ। मार्क्सवादको आइडियोलोजीको सिद्धान्त, मार्क्सवादको चाहिँ के अरे धारणाहरू जुन छन् ती विज्ञानसँग जोडिएका छन्। विज्ञानलाई कसले अस्वीकार गर्छ? हामीले बोकेको मोबाइल कसले बनायो बनायो, यो फलानाले बनाएकोले म बोक्दिनँ भन्नु मिल्दैन, यो माइक कसले बनाएको थाहा छैन म बोल्दिनँ भन्न मिल्दैन। त्यसो भएपछि मार्क्सवाद एउटा विज्ञान हो, दर्शन हो। त्यसलाई पछि राजनीति गर्नेहरूले राज्य सत्ता सञ्चालन गर्ने विधिमा परिणत गरेर न हो, नत्र मार्क्सवाद भनेको गीता जस्तै त हो नि, गीताबाट शासन गर्न सकेको छैनन् नि। त्यतै मार्क्सवादले पनि शासन गरेको भए यो झगडै हुने थिएन नि। मार्क्सवादको कुरा गर्ने 500 पार्टी त हुँदैनन् नि त। किन भएका 500 पार्टी संसारभरि? 400-500 पार्टी छन् मार्क्सवादका। किन भन्दा मार्क्सवाद एउटा एब्सोल्युट चिज थियो भने त एब्सोल्युट एउटा पार्टी हुन्थ्यो। हँसिया हथौडा बाहेक के चाहिँ मिलेको छ त संसारभरका मार्क्सवादी राजनीतिक पार्टीहरूसँग? भन्नुको अर्थ मार्क्सवाद एउटा विज्ञान हो, दर्शन हो, सिद्धान्त हो, त्यो जसको लागि पनि ग्राह्य र उपयुक्त छ। अब राजनीतिक दलसँग जोडेर लाँदा त अब बाबुराम र प्रचण्डकै मार्क्सवाद मिल्दैन त के गर्नु? केपी ओली र प्रचण्डकै मिल्दैन हाम्रै देशमा। त्यो हिसाब त हामी मिलाउन जान्दैनौँ नि। तर विचारको हिसाबले चाहिँ मार्क्सवाद पनि गीता जस्तै पठनीय दर्शनको किताब हो भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ विष्णु सरले भन्नुभयो यो सिद्धान्त होइन भने किन चर्चा गरेको त भन्नुभयो। सरका दुई तिनवटा प्रश्न छन्, म यसैबाट छोटो छोटोमा भन्छु, ढिलो भइसक्यो। अब यहाँ चाहिँ यो आफैमा दर्शन विचार होइन भने किन चर्चा भन्ने ठिक हो, अहिले यो भइसकेको छैन, त्यति मात्रै हुने क्रममा चाहिँ हामी प्रयत्नरत छौँ, हजुरहरू पनि प्रयत्नरत भए हुन्छ। जसले बनाए पनि यो ज्ञानको कुरा हो, यो कसैको चाहिँ कपिराइट भन्ने चिज यस्तोमा हुँदै हुँदैन ज्ञानमा, जसले पनि गर्न सक्नुहुन्छ। हजुरले सरले पनि यत्रो अध्ययन गरिराखेको हुनाले सरबाट एउटा चिज थपियो भने त्यो फेरि त्यसमा 13वटा थियो भने 14वटा हुन्छ। त उत्तर आधुनिकताका विद्वानहरू कति छन्? एउटा मात्र त छैन नि। डिकन्स्ट्रक्सनको मात्रै पो त डेरिडा त होइन। त्यस्ता उत्तर आधुनिकतामा कैयौँ सिद्धान्तहरू छन् विभिन्न विद्वानहरूका, जम्मैलाई उत्तर आधुनिक भनेका छन्। त्यस्तै अब लीला लेखनमा पनि, लीलाबोधमा पनि विभिन्न हामी विद्वानहरूले विभिन्न कुरा थप्दै गयौँ भने एउटा ठुलो डालो बन्न सक्छ, त्यहाँ सबैका विचारहरू रहन सक्लान् भन्ने लाग्छ। अहिले वास्तवमा यो बाधै भएको छैन, हामी चर्चा गरे गरौँ हुन सक्छ कि भन्ने एउटा प्रस्तावना जस्तो मात्रै हो। अर्को पूर्वीय ग्रन्थको बृहत र बोधीय अध्ययन गर्ने हो भने पश्चिमले हाल भनिरहेका विभिन्न वाद र सिद्धान्तहरू हाम्रा पूर्वजहरूले वर्षौँ पहिले अभ्यास गरिसकेका छन्। त्यो अघि मैले नै भनिसकेँ, सरसँग मेरो मत यसमा केही पनि फरक परेन, यसको उत्तर गर्नु पर्दैन होला मेरो विचारमा। अनि अर्को यहाँ एउटा के भने हरेक विश्वास र मान्यताहरू शक्तिशाली आतंकद्वारा स्थापित गरिएका आवधिक आस्था हुन्। यो प्रश्नवाचक चिन्ह ठिकै हो सिधै विचार गर्दा, तर यसो विचार गर्यो भने शङ्कराचार्यको विचार जुन हो नि, त्यो शङ्कराचार्यले चाहिँ त्यति बेलाका बुद्धिस्टहरूलाई समाप्त गरेको हो क्या। त्यति बेलाका बुद्धिस्टहरूलाई समाप्त गरेर चारवटा शङ्कराचार्य मठहरू भारतवर्षमा चारतिर शङ्कराचार्य मठ खोले, आज पनि चारवटा शङ्कराचार्य हुन्छन्। त त्यो हिन्दूवादलाई बचाउन शङ्कराचार्यले आतङ्क खडा गरेनछन् त। शङ्कराचार्यको आतङ्कले यो हिन्दूवाद बाँचेको रहेछ, नभए बुद्धवादले त खाइसकेको रहेछ नि त। अहिले पनि उता हेर्नु त चीन, जापान, कोरिया, बर्मा सब बुद्धै बुद्ध छ। भारतवर्षमा यो भारतीय क्षेत्रमा मात्र छैन। त्यो शङ्कराचार्यको लडाइँले यो बचाउन लडाइँ गर्दा यो वादीले राम्रो गरे भन्लान्, अर्कोले नराम्रो भन्लान्, तर यो हिन्दूवाद बचाउन शङ्कराचार्यले आतङ्कै खडा त गरेको रहेछ। राजनीतिमा पनि त आतङ्कले त खडा गर्छ नि एउटा। अब अहिले भनौँ न एकछिनलाई, अब अहिलेको माओवादीको 10 वर्षको लडाइँपछि माओवादी स्थापित भयो नि त हाम्रो नेपालमा, त्यो आतङ्कै त भनेका हौँ हामीले। अहिले पनि भनिन्छ नि त्यत्रा मान्छे मरेका छन्, मार्नेहरूले त्यसलाई क्रान्ति भन्छन्, मारिनेहरूले त आतङ्कै भन्छन् नि त। भन्नाले कुनै पनि विचार, दृष्टिकोण, सिद्धान्त, राज्य सत्ता सबै चिज आतङ्कले नै खडा हुन्छ। तर पछि त्यो आतङ्क बिर्सिँदै जान्छन् मान्छेले। नेपालको एकीकरण गर्दा पृथ्वीनारायण शाहले आतङ्क गरेको होइन, तर अहिले हामी पृथ्वीनारायण शाह अलिक भत्काएको नराम्रो नै भन्छौँ नि त। त्यो दिन त आतङ्कै गरेको नि हो कि होइन थाहा छैन, तर नाकै काटे पनि भन्छन् होइन। काटेको हो भने कत्रो आतङ्क हो त। कुनै पनि विचार, सिद्धान्त, दर्शनहरू स्थापना गर्नलाई शक्तिशाली पाराले आतङ्कपूर्ण ढङ्गले नै स्थापित हुन्छ भन्ने यो मलाई लागेको कुरा हो। म यसलाई प्रमाणित गर्न पनि चाहन्न, यसलाई बहसमा पनि जान चाहन्न, मेरो धारणा मैले। अब एउटा चाहिँ भन्नु पर्यो, रूपको अन्त्य भनेको शून्य हो। रूप नरहेको क्षण पनि बिम्ब समाप्त हुन्छ भन्नेमा प्रश्न चिन्ह छैन। यो चाहिँ के भनेको भने नि, अघि नै रूपको कुरा त भने, अहिले यहाँ पुग्लुकै मरेँ भने हतार हतार हस्पिटलसम्म पुर्याइएला, यत्तिकै घाटतिर लगाउने सबैलाई थुनिहाल्छ। त्यहाँ लगेर पोस्टमार्टम सोस्टमार्टम गरेपछि घाटतिर लगेर डढाएर त्यो खाजा खाएर मलामी फर्केपछि अब के हुन्छ त? यो रूप त सक्यो। अब सार चाहिँ के रहन्छ त? सार भनेको यदि कृष्ण धरावासी भन्ने नाम, त्यसको किताब सिताब त्यसलाई सार मान्नुहुन्छ भने त त्यो त त्यहाँ भएर रहने भयो। तर आध्यात्मिकहरूले जुन रूप र सारको कुरा गर्छन्, आध्यात्मिक प्रकारको सारको कुरा गर्ने भने त अघि भनियो त त्यो शालिग जसको, त्यो शालिग जसको त्यो मान्छेले आफ्नो शालिगमा माला लगाएको थाहा पाउँदैन त। सार त त्यही हो नि त। त्यसो भएपछि रूप सकिएपछि सार सकिन्छ। सार कहिलेसम्म रहन्छ भन्दाखेरि त्यो रूपलाई सम्झिरहने पुस्ता रहन्जेल सम्झेलान्। त्यसपछि के छ, 1000 वर्ष अगाडि मेरो हजुरबा सम्झिँदा म मेरो बाबुको हजुरबा मात्रै बलभद्र भट्टराईभन्दा उताका भट्टराई नै सम्झिनँ म। ती त तिनको नामै मलाई थाहा छैन, ती त कहाँ गए गए नि। त्यसैले रूप नै सबै चिज हो। रूप गएपछि सार पनि जान्छ, समयक्रममा त्यो स्मृतिमा रहँदैन भन्ने हो। र अब यो धेरै कुरा नगरौँ, यो सबै किताबमा छ, हामीले जानेकै हो। यो त भेटघाटको एउटा नियम मात्र गरेको होइन, जे भए पनि लीला गरियो यत्रो वर्षपछि। र यहाँहरू सबैलाई म मेरो कुरा सुन्दिनँ, यहाँहरू आफ्नो सबै समय थाती राखेर आइदिनु भयो, सुनिदिनु भयो। कैयौँ जिज्ञासाहरू मनमा छन्, यी जिज्ञासा रहिरहेन भने यो कार्यक्रमको अर्थै छैन। प्रश्नहरू रहेन भने उत्तर आइहाल्यो भने यसको कामै छैन। त्यस कारण यो प्रश्नहरू उत्पादन गर्ने एउटा कार्यक्रममा यहाँहरूले मलाई मद्दत गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय लेखक कृष्ण धरावासीज्यू र यहाँहरू सबैलाई धन्यवाद। सुन्दर मानन्धरलाई पनि धन्यवाद। सर्वभक्त दाई, विश्व सर लगायत उपस्थित सम्पूर्ण पाठक महानुभावहरू, यहाँहरूलाई विशेष धन्यवाद। 28 यहाँहरू सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै अध्यक्षको आज्ञाले यो कार्यक्रम औपचारिक रूपमा यही समापन भएको जानकारी सहित म रुपिन्द्र पनि बिदा माग्छु। नमस्ते।